नेपालीहरू हुँदा चाहिँ एकदम बोल्नै सहज, कम्युनिकेसन गर्नै सहज, त्यो आफ्नो दाजुभाइहरू दिदीबहिनीहरू भेटे जस्तै लाग्ने चाहिँ हुन्छ। उनीहरूको पनि सङ्गतले होला गुच्चा खेल्नेको चाहिँ याद आउँछ मलाई धेरै। त्यो उनीहरूसँग भएर गुच्चा खेलेको याद आउँछ।
हजुर हजुर।
अनि अझ त्यो रबरको त्यो चुङ्गीहरू खेलेको याद आउँछ। अनि त्यो हातले बेसारको भएको खाँदाखेरि मेरो हात पहेँलो भयो क्या, अनि त्यो नेलमा पनि पहेँलो पहेँलो लाग्यो। अनि मैले गएर सरलाई भने, सर म त एकदम बिरामी भएँ, हात पहेँलो भइसक्यो, जन्डिस भयो सर मलाई भनेर भने चाहिँ नभने सरले पनि पत्याउनु भयो। हुन्छ।
लाइफमा एउटा each and every moment time फ्रेमले छ नि मान्छेलाई त लेसन दिइराखेको हुन्छ नि त।
हजुर। हामीले काहीँ केही दुःख गऱ्यौँ भने जिन्दगीको कुनै न कुनै मोडमा गएर त्यो कुराले चाहिँ त्यसले चाहिँ यस्तो त्यो ब्रिजको काम गरिदिन सक्छ।
कति मान्छेहरूको कम्प्लेन के हुन्छ भने मेडिकल कलेजमा यहाँ सिनियर डक्टर आउँदैन, सबै यो सिकारीहरू आएर खत्तम बनायो भनेर कम्प्लेन गर्छ नि।
अब त्यो होइन, त्यो कुरा त एकदम जेन्युन हो। त्यो म डक्टर मात्रै भएर होइन, एउटा पेसेन्ट भएर पनि सोच्यो भने पनि त्यो कुरा चाहिँ लाग्छ। तर अब त्यो कुरालाई चाहिँ एज अब डक्टर मैले भन्नुपर्दा चाहिँ त्यो कुरालाई एकदम पारदर्शी बनाउनुपर्छ क्या।
नेपालमा यो पछिल्लो समयहरूमा डक्टरप्रति जुन एउटा हामी सर्वसाधारणले दिने रेस्पेक्ट छ नि, त्यो कता कता मिस भएको अथवा चाहिँ कम भएको जस्तो माहौल बन्दैछ नि।
हजुर हजुर हजुर
नेपालमा छिटो, सजिलो र वैधानिक तरिकाबाट राम्रो एक्सचेन्ज रेटमा बिना कुनै ट्रान्सफर शुल्क पैसा पठाउन mobile application tap tap send तपाईँले गुगलको प्ले स्टोरबाट र एप्पलको एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँले पहिलोपल्ट पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ र मेरो कोड युज गर्नुभयो भने तपाईँले 25 दिरम्स एज अ बोनस पाउन सक्नुहुनेछ। आराम हुनुहुन्छ
हजुर, अहिलेसम्मको लागि हालको अवस्थामा सन्चै छु। हजुर।
है? कति भयो हजुर युएई आउनु भएको?
युएई म ठ्याक्कै मलाई डेट याद छ, म डिसेम्बरको 13 को राति एयरपोर्टबाट हिँडेर यहाँ डिसेम्बरको 14 म दुबई एयरपोर्ट आइपुगेको थिएँ। त्यो गर्दा सम्भवतः अहिले छैटौँ महिना चलिरहेछ। हजुर हजुर, 6 महिना भयो।
डाक्टर साहब अहिले कुन चाहिँ इन्स्टिट्युटमा?
म अहिले हाम्रो अबुधाबीमा सेन्ट्रल क्लिनिक, जुन चाहिँ अबुधाबी हमदान स्ट्रिटमा रहेको छ, सेन्ट्रल क्लिनिक अबुधाबीमा एज अ जेनरल प्र्याक्टिसनर कार्यरत छु। म त्यहाँ काम गर्न थालेको 3 महिना भयो अहिलेलाई। अनि most of the days every day चाहिँ त्यहाँ अब हप्ताको 6 दिन चाहिँ, एक दिन त अफ हुन्छ हाम्रो पनि, 6 दिन चाहिँ त्यहीँ बस्छु। प्रायः जस्तो दिउँसोदेखि बेलुकासम्म हुन्छु म त्यहाँ। अनि यो दौरानमा धेरैजना नेपालीहरूसँग पनि भेट हुन्छ, एउटा रमाइलो लाग्छ नेपालीहरूसँग भेट हुँदाखेरि चाहिँ, आफ्नै घरमै नेपालमै छु जस्तो लाग्छ। अनि त्यो हुन्छ नि एउटा त्यो औपचारिकताहरू पनि एकदम हराएर जान्छ नेपालीहरू हुँदा चाहिँ, एकदम घरमै अब एकदम बोल्नै सहज, कम्युनिकेसन गर्नै सहज, त्यो आफ्नो दाजुभाइहरू दिदीबहिनीहरू भेटे जस्तै लाग्ने चाहिँ हुन्छ।
फर्स्ट नै हो है डाक्टर साहब यो?
मेरो यो युएईमा चाहिँ फर्स्ट जब हो। हजुर। पहिला अरूतिर पनि मैले इन्टरभ्यू त दिइरहेको थिएँ, अलिकति त्यो सायद मेरो र त्यो इन्स्टिच्युटको सायद ट्युनिङ मिलिरहेको थिएन कि अब उहाँहरूलाई मेरो केही चित्त बुझाएको थिएन, मलाई उहाँहरूको केही चित्त बुझाएको थिएन, त्यो अलिक म्याच गरिरहेको थिएन। सम्भवतः यहाँ आइपुग्दाखेरि चाहिँ डिरेक्टरसँग पनि मेरो एकदमै त्यो ट्युनअप राम्रो पनि भयो। अनि पछि गएर पनि त्यो मैले यसो अब्जर्भेसन गर्ने दौरानमा पनि उहाँसँग मेरो कुराहरू चाहिँ धेरै मिल्थ्यो। अब उहाँ पनि त्यो पाकिस्तानी हो हुन त, तर उहाँ चाहिँ अहिले चाहिँ युके पासपोर्ट होल्डर हुनुहुन्छ। अनि त्यो चाहिँ उहाँको त्यो सोचै त्यो अलिकति त्यो ब्रोड टाइपको छ। अनि त्यो केही गर्न खोज्नेलाई चाहिँ अलिकति मौकाहरू दिने कुरामा चाहिँ एकदम अगाडि हुनुहुन्छ। त्यही भएर पनि त्यो उहाँसँग मेरो एकदम त्यो पहिले फर्स्ट डेदेखि नै राम्रो सम्बन्ध भएको। ल ओके, म यहाँ चाहिँ म काम गर्न सक्छु होला, म एटलिस्ट 2 वर्ष चाहिँ यसमा कन्टिन्यू गर्न सक्छु। अब भोलिको 2 वर्ष पछाडि त के होला, कहाँ पुगेँ होला थाहा छैन, अहिलेको अवस्थामा म यहाँ कन्टिन्यू गर्न सक्छु भन्ने लागेरै स्टार्ट गरेँ मैले।
अब डाक्टर साहब आउनुभएको त छ महिना जति भयो होइन, तर जब स्टार्ट भएको 3 महिना जति भयो।
हजुर सर, हजुर 3 महिना भयो। हजुर
अब बिचमा त्यो 3 महिना जतिको त त्यहाँनिर यताउतामा पक्कै पनि डाक्टर साहबको त्यो अप्स एन्ड डाउन भएको थियो होला होइन?
हजुर हजुर हजुर।
त्यसमा चाहिँ हामी अहिले पछि कुरा गरौँला कि होइन डाक्टर साहब?
ए हजुर, हस् त्यसमा त धेरै स्टोरीहरू हुन्छन्। हजुर हजुर
त्यसलाई हामी पछाडि कनेक्ट गरौँला कि। तर अहिले चाहिँ डाक्टर साहबको हाम्रो सुरुको दिनदेखि नै अझ डाक्टर साहबको चाइल्डहुडदेखि नै स्टार्ट गरौँ न हजुरको बारेमा चाहिँ।
हजुर। ओके, त्यो हुन्छ हजुर। चाइल्डहुड जति याद छ मलाई, म मेरो जन्म चाहिँ खास काठमाडौँमा भएको, थापाथली म्याटर्निटी हस्पिटल अहिले त्यो अहिले पनि छ, एकदमै चलेको, एकदम चल्ती फिर्तीको सरकारी अस्पताल, त्यसमा भएको।
अच्छा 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 अच्छा।
तर त्यो केही जन्मेको केही टाइम पछाडि हामी फ्यामिली नै सबैजना इटहरीमा बस्थ्यौँ। मेरो घरै त्यतै हो नि त, त्यही भएकोले गर्दा हामी त्यतै बस्थ्यौँ त्यहाँ इटहरीमै। अनि बाल्यकाल त्यहीँ नै भयो, म, मम्मी, दाई, अनि कहिलेकाहीँ मेरो मामा घरको हजुरआमा पनि हामी बस्थ्यौँ। अनि अरू मामाको छोरा पनि बस्नुहुन्थ्यो, हामी त्यहीँनिर बस्थ्यौँ सबैजना। अनि पछिबाट भाइ अङ्कलको छोरा पनि हामीसँग बस्थ्यो। त्यहीँनिर हाम्रो सबैजनाको चाइल्डहुड चाहिँ त्यहीँ बितेको यादहरू धेरै छन्। अन्त म त्यहीँ स्कुलमा इटहरीमा त्यो नेपाल ब्याङ्क छ, त्यसको पछाडि स्कुल थियो हाम्रो भृकुटी स्कुल भन्ने, म त्यो स्कुलमा पढेँ। त्यहाँ 6सम्म पढेँ। अनि सम्भवतः त्यो इटहरीमा, इटहरी धरान भनेको चाहिँ धेरै त्यो ब्रिटिस लौरेको छोराहरू छोरीहरू बस्ने ठाउँ पनि हो, त्यहाँ फ्यामिलीहरू पनि त्यस्तै हुन्छन्। अनि उनीहरूको छोराहरू चाहिँ अलिकति त्यो हामीलाई याद छ मलाई त्यो अलिकति लेटेस्ट त्यो जमानाको लेटेस्ट गेमहरू, हाइफाई, अलि हाइफाई अब भनौँ न, अब त्यसरी अहिले त्यसो उहाँलाई सुन्नु भने नराम्रो लाग्छ होला, तर अब त्यो बेलामा अब हामीले त्यति धेरै त्यो फुटबलहरू नयाँ नयाँ फुटबलहरू देख्न पाउँदैन थियो, उहाँहरूसँग चाहिँ हुन्थ्यो त्यो।
अलिकति हाइफाई हाइफाई।
अनि त्यो हुँदाखेरि त्यो साथीहरू चाहिँ उहाँहरू हुनुहुन्थ्यो नि। तर त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छेलाई चाहिँ त्यो राम्रो राम्रो कुराहरू भन्दा नि अहिले चाहिँ याद गर्दा चाहिँ नराम्रो कुराहरू चाहिँ याद हुन्छ। जस्तो चाहिँ मैले चाहिँ फुटबल खेलेको त्यो बेलामा अलिकति त्यो साइजको बलहरू आउँथ्यो, त्यो 2 नम्बरे 3 नम्बरे त्यो। अनि मलाई त्यो 5 नम्बर फुटबल कोसँग छ भने चाहिँ त्यो एरियामा पनि सानो बजारै थियो त्यो बेला नि इटहरी थियो। त्यो बेलामा ए योसित छ भने चाहिँ त्यो पक्का नै ब्रिटिसकै छोराछोरी त्यो लाउरेको छोराछोरीसँग हुन्थ्यो। अनि ए ल हामी त्यो खेल्ने मौका पनि पाउँथ्यौँ, त्यही पनि त्यसको धेरै महत्त्व लाग्दैन थियो। क्रिकेट पनि खेल्ने ब्याटहरू नि त्यो साँच्चीकै ब्याटहरू उहाँहरूसँग उनीहरूसँग मात्रै हुन्थ्यो। अनि त्यो खेल्ने मौका पाउँदा पनि त्यो नि याद हुन्थ्यो। तर त्योभन्दा नि त्यो कम्युनिटीमा अरू पनि एउटा त्यो बच्चाहरू हुन्छन् जो चाहिँ अलिकति अब सायद उनीहरूको पनि सङ्गतले होला त्यो गुच्चा खेल्नेको चाहिँ याद आउँछ मलाई धेरै। त्यो उनीहरूसँग भएर गुच्चा खेलेको याद आउँछ।
हजुर हजुर।
अनि अझ त्यो रबरको त्यो चुङ्गीहरू खेलेको याद आउँछ। अनि घन्टौँ घन्टा बाहिर घर बाहिर गएर गुच्चा खेल्दाखेरि चाहिँ मम्मीले घर आउँदा चाहिँ कहाँ हराइछ भने गाली गर्ने, कसैले सुनाइदिन्थ्यो मम्मीहरूलाई त्यो यस्तो गुच्चा खेल्छ भनेर भन्दाखेरि गाली गर्नुहुन्थ्यो, त्यो पनि याद आउँछ। त्यो राम्रोभन्दा नराम्रो याद चाहिँ आउँदो रहेछ धेरै। त्यो नराम्रो कुरा गरेको आफूले बदमासी गरेको चाहिँ याद पछिसम्म नै आउँदो रहेछ। सायद त्यो अलिक लङ टर्म मेमोरी बस्ने हो कि बा, त्यस्तो त्यस्तो लाग्यो। अनि स्कुल अर्को रमाइलो घटना चाहिँ एउटा यतिसम्म गरियो कि त्यो हजुरले इटहरीमा एउटा त्यो चल्तीको एउटा पत्रिका थियो, त्यो पेपर आउँथ्यो, सायद डेली पेपरै हो क्या अरे, त्यो ब्लास्ट भन्ने, त्यो कोही कति केही सीमित साथीहरूसँग गएर त्यो हामी ब्लास्ट बेच्न पनि हिँड्थ्यौँ। त्यो अब त्यो किन बाध्यताले चाहिँ होइन, अब त्यो घरमा थाहा भयो भने एकदम पिट्नुहुन्थ्यो।
पत्रिका बेच्न
त्यो साथी अब साथी त गरिरहेछ, आफ्नो साथी हो यो त गरिरहेछन्, यो राम्रै होला भन्ने त्यो बुद्धि थिएन त्यो बेला, सायद रमाइलोको लागि त्यो पनि गरिन्थ्यो। त्यो घरमा अहिले पनि थाहा पाउनु भने गाली गर्नुहुन्छ होला, तर पछि थाहा नै दिँदैन थियो हामीले, त्यो त्यस्तो पनि गरिथ्यो सायद। अब अहिलेलाई सम्झेर त हजुर त्यही हो, त्यो स्ट्यान्ड मनी।
त्यो साथीहरूले 1-2 रुपियाँ पैसा कमाएको देखेर।
अब त्यो यसले त्यस्तो कमायो, त्यो अहिले केही खान मन लाग्ने हुन्छ केटाकेटीमा, चक्लेट केही बिस्किट्सहरू अब चाउचाउ खान मन लाग्ने हुन्थ्यो, त्यो कुराले होला त्यो चाहिँ इन्स्ट्यान्ट मनीको लागि त्यस्तो पनि गरिन्थ्यो। त्यो रमाइलो कुराहरू चाहिँ अहिले बच्चामा याद भएको रमाइलो घटनाहरू त्यो अलिक राम्रो गरेकोहरू चाहिँ याद हुँदैन रहेछ खासै धेरै। यस्तै यस्तै केही गरेको बदमासी फटाइ गरेको चाहिँ याद हुँदो रहेछ।
स्कुलिङ हजुरले त्यही ठाउँमै सकाउनु भयो?
यस्तो भयो हजुर, मेरो क्लास 6सम्म चाहिँ त्यहाँ पढेँ मैले। त्यस पछाडि हामी चाहिँ यता मेरो त्यो इटहरीबाट यता 5 किलोमिटर यता वेस्टतिर लागेपछि झुम्का भन्ने ठाउँ छ, त्यहाँनिर एउटा स्कुल मैले 7देखि त्यहाँ कन्टिन्यू गरेँ।
ए।
7देखि त्यहाँ 7, 8, 9, 10 त्यहाँको एउटा नाम चलेको स्कुल मुनलाइट स्कुलको नामहरू पनि म भनिरहेको छु, सायद त्यो ठाउँको साथीहरूसँग त्यहाँको ठाउँको स्कुल सरहरूसँग मिस म्यामहरूसँग कनेक्ट पनि हुनु भइन्छ कि भनेर पनि स्कुलको नामहरू त्यहाँ अगाडि पनि भने, यहाँ पनि भनिरहेको छु। मुनलाइट स्कुल युनिक एकाडेमी हो पनि थियो यसको नाम, अनि त्यहाँ चाहिँ मैले कन्टिन्यू गरेँ। अहिले पनि मलाई धेरै याद छ त्यो इनिसियल डेज, म जब 6देखि 7 पुग्दाखेरि त्यो नयाँ ठाउँमा पुग्दाखेरि साथीहरूले त्यो बुलिङ गरेको अहिले पनि याद छ मलाई।
कस्तो कस्तो कुरामा?
त्यो नयाँ आयो यो आयो यसलाई त कस्तो कहाँबाट आयो त्यो बुलिङ गर्ने हुन्छ नि, जिस्काउने चिड्याउने त्यो गर्ने यादहरू अहिले पनि छ। त्यस्तो गर्ने साथीहरूले थिए त्यहाँनिर। अनि पछि गएर त्यो केही समय बित्दै गए पछाडि यस्तो बित्दै गएपछि यस्तो भयो कि त्यो सबैभन्दा त्यो बुलिङ गर्ने साथी सबैभन्दा मिल्ने साथी भयो कि अब त्यस्तो हुन्छ। त्यो एउटा नयाँ ठाउँ जाँदाखेरि सबैले सबैलाई त्यो गर्ने बिहेभियरै होला, त्यो बच्चाको एउटा चिल्ड्रेन एउटा बिहेभियर।
त्यस्तो पनि एउटा हुँदै गयो। 7, 8, 9। अनि त्यस पछाडि अलिक सायद अलिकति पढ्नुपर्छ। पहिला पनि पढ्न त म रेगुलरै पढ्ने गर्थेँ, स्पेसली एक्जामहरू नजिक आउँदा चाहिँ एकदमै पढ्नुपर्छ भन्ने लाग्थ्यो। अनि मम्मीले पनि गाइड गर्नुहुन्थ्यो पढ्नलाई पहिलेदेखि नै। बाबा चाहिँ, मेरो बाबा पुलिसमा हुनुहुन्थ्यो, प्रायः जस्तो सधैँ बाहिर बाहिर। अनि गाइडेन्स गर्न चाहिँ घरमा मम्मीले नै गर्नुहुन्थ्यो, मम्मीले नै पढाउनलाई नै हेल्प गर्नुहुन्थ्यो, पढ्न हेल्प गर्नुहुन्थ्यो। अनि 7, 8, 9, 10 मैले त्यसरी त्यहाँबाट सिद्ध्याएँ। एकचोटि एउटा त्यसमै एउटा घटना याद छ, म जब स्कुलमा नयाँ थिएँ त्यो सायद त्यो, अनि म मम्मी के कारणवशले काठमाडौँ पुग्नु भएको थियो। मेरो सायद बाबाको अपरेसन थियो कि कानको अपरेसन थियो कि उहाँको। अनि त्यसले गर्दाखेरि काठमाडौँ बस्नु भएको थियो। अनि मलाई चाहिँ त्यो नयाँ स्कुलमा सडनली अब त्यो नयाँ ठाउँ अनि नयाँ स्कुल अनि त्यो इभेन्ट्स अफ the bullying त्यस्तो कुराहरूले गर्दा चाहिँ अलिकति त्यो होस्टेलमा राखिदिनु भएको थियो मलाई त्यो सुरुमै। अनि त्यो मलाई एकदम गाह्रो भइरहेको थियो एडजस्ट हुनलाई, अब के गर्ने कस्तो गर्ने। अनि मलाई जसरी पनि त्यहाँबाट निस्किनु थियो। अनि के गर्ने थियो भन्दा एउटा ट्रिक पनि गरेको थिएँ मैले, मलाई याद छ त्यो हाम्रो त्यो होस्टेलमा अब अहिले त राम्रो होला, त्यो बेला चाहिँ त्यो फ्राई राइस दिइन्थ्यो, जसमा चाहिँ बेसार अलिक धेरै भएको बेसार भएको फ्राई राइस हुन्थ्यो। अनि त्यो बेसारमा चाहिँ सर साथीहरूले चाहिँ चम्चाले खाए। अनि मैले त्यो दिन चाहिँ अलिकति के ट्रिक गरेँ भने मैले चाहिँ हातले खाएँ। त्यो हातले बेसारको भएको खाँदाखेरि मेरो हात पहेँलो भयो क्या, अनि त्यो नेलमा पनि पहेँलो पहेँलो लाग्यो। अनि मैले गएर सरलाई भने, सर म त एकदम बिरामी भएँ, हात पहेँलो भइसक्यो, जन्डिस भयो सर मलाई भनेर भने चाहिँ नभन्दै सरले पनि पत्याउनु भयो है। अब त्यो सरले पनि पत्याउनु भयो, नभन्दै सरले फोन गरिदिनु भयो घरमा। अनि मेरो फुपू आउनुभयो, मम्मी त काठमाडौँ हुनुहुन्थ्यो, फुपूलाई बोलाइदिनु भयो, फुपू आउनुभयो, मलाई लिएर जानुभयो। 10-12 दिन स्कुलै गइनँ म, त्यो 7मा भएको घटना हो। अनि त्यसरी त्यो केही रमाइलो घटनाहरू चाहिँ याद छ। त्यहाँ 8, 9, 10 त्यसरी बित्यो। त्यहाँबाट म 10 इक्जाम दिइसके पछाडि केही समय 2-3 महिना धरान बसेँ मामा घरमा। मेरो मामा घर धरान हो। त्यहाँ बसेर रमाइलो लाग्ने ठाउँ हो मलाई पर्सनली पनि धरान। अनि त्यहाँ म त्यो बेला पनि ट्रेन्ड हुन्थ्यो, सबै घरमा कम्प्युटर हुन्न थियो, मेरो घरमा पनि थिएन त्यो बेला। अनि त्यो बेसिक कम्प्युटर सिक्ने भनेर कम्प्युटर सिक्न गइन्थ्यो। त्यहाँ एउटा अहिले मलाई बिर्सेँ इन्स्टिट्युटको नाम, सिओसी न सिके भन्ने इन्स्टिट्युट, त्यो इन्स्टिट्युट थियो। त्यहाँ गएर म कम्प्युटर सिक्थेँ धरानमा। त्यो भान्चोकबाट अलिकति माथि थियो, त्यो घन्टाघरबाट थियो लाइनमा अलिक माथि थियो, त्यहाँ गएर सिक्थेँ। अनि त्यहाँ एउटा सायद पुतली बजारमा हो क्या अरे, त्यहाँ म ब्रिज कोर्स पनि गर्थेँ त्यो एसएलसी पछाडि दौरान त्यहाँ बसेँ।
एसएलसी कुन सालको?
2064मा एसएलसी दिएँ। त्यस पछाडि चाहिँ स्कुलको जर्नी त्यहीँनिर इन्ड भयो। त्यस पछाडि धरान बसाइ केही समय पछाडि काठमाडौँतिर लम्कियो। म सायद सम्भवतः 65को रिजल्ट आउनु, एसएलसीको रिजल्ट आउनुभन्दा अगाडि म काठमाडौँ आइपुगेको थिएँ। काठमाडौँ पढ्छु भन्ने पनि थियो मलाई।
त्यसपछि चाहिँ +2 अथवा चाहिँ के?
हजुर, त्यस पछाडि रिजल्ट आयो। रिजल्ट आएपछि डिस्टिङसन आएको थियो मेरो। अनि त्यो आउँछ भन्नेमा लगभग स्योर पनि थिएँ, किन अलिकति मिहिनेत गरिएको थियो त्यो समय भनौँ न, त्यो 7-8 महिना चाहिँ एकदमै धेरै नै लागि परेर पढिएको थियो। अनि मैले त्यस पछाडि एकजना उहाँको पनि म नाम लिनु, अब त्यो कलेजको नाम लिउँ न होइन, त्यहाँ चाबेलमा सेन्ट लरेन्स कलेज, चाबेल पिपल बोर्डमा, त्यो स्तूपाको ठ्याक्कै अपोजिट त्यहाँ छ। अहिले त्यो बेला त सायदै थोरै मान्छेले मात्रै नाम सुन्नुहुन्थ्यो होला कलेजको, अहिले त एकदम पपुलर कलेज भएको छ त्यो पनि। अनि त्यो म त्यही कलेज पढेको। त्यहाँनिर एकजना सर हुनुहुन्थ्यो चित्र दाहाल, उहाँ मेरो बाबासँगै अफिसमा पनि काम गर्नुहुन्थ्यो। अनि त्यो स्कुलको पनि एक डेप्युटी डिरेक्टर हुनुहुन्थ्यो।
ए ए ए
अनि उहाँले नै मलाई चाहिँ अब एउटा चिन्नेको नाता भएर पनि एकदम ह्युज डिस्काउन्ट भनौँ न, लगभग लगभग मैले खासै मैले भन्नै पर्दैन, मैले सायद फ्री अफ कस्ट नै मैले त्यहाँ पढ्ने मौका पाएँ।
ए
त्यो चाहिँ एउटा त्यसमा चाहिँ मेरो एउटा स्कोर, एसएलसीको स्कोर, अनि अर्को चाहिँ अब त्यो एउटा उहाँले पहिल्यै दिनुभएको एउटा बाचा, छोराले यस्तो गऱ्यो भने चाहिँ ल म सपोर्ट गर्छु भन्नुभएको रहेछ पहिल्यै बाबालाई। अनि त्यो भएकोले गर्दा चाहिँ मैले त्यो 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 स्टेजको लागि चाहिँ उहाँलाई एकदम धन्यवाद दिनैपर्छ एकदम।
ए ए
त्यो त्यसभन्दा 11, 12 काठमाडौँमा बित्यो। तर त्यो घरबाट बाहिर बस्दाखेरि चाहिँ त्यो बेलाको फेजले चाहिँ जुन त्यो स्कुल त्यो एउटा एजुकेसन त साइन्स मैले पढेको थिएँ त्यहाँबाट, बायोलोजी र साइन्स, त्यो एउटा धेरै कुरा त बायोलोजी त्यहाँ पनि सिक्यो भने अरू कुरा त्यसको लाइफको धेरै बेसिक्सहरू त्यो 2 वर्षमा पनि धेरै कुरा सिकेँ मैले। सम्भवतः भनौँ न खाना बनाएर आफैले खानुपर्छ, त्यो खाना आफै बनाएर आफै भाँडा माझेर त्यो दौरानमा धेरै मौका बनाउनु त पहिला पनि बनाएको थिएँ, तर सायद त्यो अलिकति पर्फेक्ट बनाउने चाहिँ त्यो बेलाले अलिक मद्दत गर्यो। र अहिलेको समयमा म यहाँ छु, म काम गरिरहेको छु, अहिले एक्लै बसिरहेको हुन्छु, म यहाँनिर आबुधाबीमा एक्लै छु। अनि त्यो बेलामा त्यो बेलामा बनाएको खानाहरू बनाएको कुराले अहिले ठ्याक्कै यस्तो हेल्प गर्छ यो कुराले मलाई।
पहिला स्कुल पढ्दा त त्यसरी स्कुलमा अब त्यो बेसारले जन्डिस लाग्यो भनेर घर जाने मान्छे, पछि +2 गर्ने बेलामा त टोटल्ली परिवारबाट त टाढा भयो नि त होइन?
हजुर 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 हजुर। त्यो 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 बेलामा यस्तो हो, त्यो मेरो बाबासँग म बस्थेँ त्यो बेला, बाबा बस्नुहुन्थ्यो, मम्मी चाहिँ त्यो बेला मेरो बाबाले पुलिसबाट रिजाइन त्यो हुन्छ नि त्यो एज लिमिटेसनबाट सकिसक्यो त्यो जबै।
ए ए ए
अनि उहाँ त्यो एउटा सहकारीमा रिटायर्ड भइसक्नु भएको थियो, सहकारीमा आबद्ध हुनुहुन्थ्यो, त्यहाँ काम गर्नुहुन्थ्यो।
भनेको रिटायर्ड।
अनि उहाँ हुनुभयो, अनि म थिएँ, अनि मेरो फुपूको छोरा पनि मसँगै एउटै एजमा त्यो एउटै इयर्समा एसएलसी पास गरेको थियौँ हामीले। अनि हामी तिनजना बस्थ्यौँ सुरुमा, अनि पछिबाट दाइ पनि जोइन गरियो त्यहाँनिर। तर त्यो बेलामा अब हामीले धेरै काम गर्थ्यौँ, सबै हामीले नै गर्थ्यौँ नि त। अनि खाना बनाउने पालो हुन्थ्यो, मैले जस्तो बिहान खाना बनाएँ भने अर्को त्यो दाइले चाहिँ बेलुका बनाउने हुन्थ्यो। अनि मैले बिहान बनायो भने मेरो काम चाहिँ बेलुका चाहिँ भाँडा माझ्ने हुन्थ्यो। त्यो त्यो चाहिँ त्यो त्यो कुरामा चाहिँ पर्फेक्ट हुने चाहिँ त्यो एउटा मौका पनि पाइयो त्यो 2 वर्षमा। तर त्यो कुराले अहिले यस्तो हेल्प गर्छ, त्यो मलाई म एकदम सम्झिन्छु त्यो कुरा चाहिँ। सायद त्यो बेलामा मैले त्यसरी नगरेको भए आज मलाई रेगुलरली म डिपेन्ड हुनु पर्थ्यो होला, सायद कसैमा मलाई खाना कसैले बनाइदिनु पर्थ्यो होला। त्यो कुरा चाहिँ म त्यस कुराबाट चाहिँ एकदमै त्यो आफूलाई चाहिँ त्यो बेलाको एउटा मेहनतले अहिले एकदम काम गरेको फिल लाग्छ, फिल हुन्छ।
लाइफमा एउटा each and every moment time फ्रेमले छ नि मान्छेलाई त लेसन दिइराखेको हुन्छ नि त।
हजुर हो, एकदम यो कुरा चाहिँ सत्य नै हो एकदम। त्यो किन भन्दाखेरि हामीले काहीँ केही दुःख गऱ्यौँ भने जिन्दगीको कुनै न कुनै मोडमा गएर त्यो कुराले चाहिँ त्यो सायद त्यो डिफिकल्ट भनौँ न, सुख गऱ्यो भने दुःख चाहिँ दुःख काहीँ गरेको छ भने त्यो दुःख चाहिँ पछि गएर काहीँ त्यसले चाहिँ यस्तो त्यो ब्रिजको काम गरिदिन सक्छ, अथवा त्यसलाई त्यो जुन हामीले त्यो गर्न खोजेको त्यो नेक्स्ट कामलाई सहज बनाइदिन सक्छ होइन, त्यो चाहिँ एकदम फिल हुन्छ।
अनि त्यस पछाडि हजुरले चाहिँ कसरी एमबिबिएस?
हजुर ओके। त्यस पछाडि 11 र 12 64मा एसएलसी गरेपछि 65बाट कलेज सुरु भयो, 66 67। अनि त्यस पछाडि चाहिँ म सुरुमा चाहिँ त्यो प्लस टूमा त्यसमा नि एउटा छ 66, त्यो 12मा हुँदा चाहिँ त्यो धेरै बेला त्यो बेलादेखि नै ट्रेन्ड थियो सायद एक दुई वर्ष, त्योभन्दा एक दुई वर्षबाट चाहिँ धेरै प्लस टूको विद्यार्थीहरू पनि बाहिर जाने ट्रेन्ड थियो। सायद हाम्रोभन्दा अलिकति अगाडि चाहिँ त्यो डेनमार्कतिर जाने, युरोपतिर जाने एकदम धेरै ट्रेन्ड थियो। धेरै मैले चिनेको सिनियरहरू पनि जानुभयो। अन्त 12मा पढ्नेहरू पनि हामी ब्याचभन्दा अगाडि अस्ट्रेलिया जानुभयो, कोही कहाँ जाने भयो, त्यस युएस पनि गएको सुनियो। अनि त्यो बेला चाहिँ लाग्थ्यो अब ल यो 12 पछाडि चाहिँ अमेरिका जानुपर्छ, यो देश जानुपर्छ भन्ने लाग्थ्यो पनि। साथीहरूसँग कुरा हुन्थ्यो, यसलाई यो प्रोसेस रहेछ भने बुझ्ने पनि काम गरियो। त्यो जर्मनी जानलाई भन्ने त्यो थापाथलीमा त्यो क्लास लिने ठाउँ पनि छ, त्यो 12 दिने रिजल्ट नआइकनै त्यहाँ गएर एडमिसन कसरी गर्ने, जर्मन ल्याङ्ग्वेज कसरी सिक्ने, त्यो गोथे समथिङ के भन्ने त्यहाँ पढाउने ठाउँ छ कि जर्मन ल्याङ्ग्वेजको। अनि पछि फेरि त्यो अलिकति के मिलेन सम्भव त्यो बेलामा के कुराले चाहिँ अलिकति त्यो कुरालाई प्रोत्साहन गरेन, आफूलाई लागेन कि अहिले जानु हुँदैन, अहिले अब बरु पढ्नुपर्ने रहेछ, ब्याचलर चाहिँ गर्नुपर्छ यिनीहरू भन्ने लाग्थ्यो। अनि सुरुमा चाहिँ मैले 12मा बायोलोजी पनि लिएको थिएँ, म्याथ्स पनि लिएको थिएँ। त्यही भएर मेरो लागि चाहिँ त्यो बेला चाहिँ इन्जिनियरिङ पनि इक्वल्ली खुल्ला बाटो थियो, यता मेडिकल पनि खुल्ला बाटो थियो। अनि तर मैले चाहिँ मेडिकलको तयारी गरिरहेको थिएँ भने इक्जाम चाहिँ म मेडिकलको पनि दिइरहेको थिएँ, साइड बाई साइड मैले पुल्चोकको लागि पनि तयारी गरिरहेको थिएँ इक्जामको चाहिँ। अनि
खासमा प्रायोरिटी चाहिँ केलाई थियो?
प्रायोरिटी चाहिँ म मेडिकललाई नै सम्झिन्छु, मेडिकललाई नै मैले पढ्छु भनेर सोचेको थिएँ। तर म त्यो इन्जिनियरिङ मलाई त्यो कस्तो थियो भन्दाखेरि मलाई आफूलाई बन्न त्यो मेडिकलमा जान्छु भन्ने थियो, तर मेरो त्यो कति कुराहरूमा चाहिँ कतिले सजेस्ट गर्दा चाहिँ राम्रो इन्जिनियर बन्न सक्छ, म्याथ मेरो स्ट्रङ थियो सायद, त्यो भएर होला सायद उहाँहरूले मलाई भन्नुहुन्थ्यो। मेरो म्याथ्स र फिजिक्स एकदम स्ट्रङ थियो भनौँ न। अब अहिले त अब मैले केही पनि याद त धेरै छैन, बिर्सिसकेँ धेरै कुरा। तर मेरो सायद नेपालमा त्यो मैले 12 र 11मा चाहिँ म्याथ र साइन्समा चाहिँ वान अफ the best, फिजिक्समा साइन्स म्याथ र फिजिक्समा चाहिँ one of the highest marks नै होला नेपालको। त्यो मेरो मात्रै होइन, अरूको पनि आएको थियो, तर त्यो हाइएस्ट नै आएको थियो फिजिक्समा र फिजिक्समा 11 र 12मै। अनि त्यो भएर म चाहिँ त्यो उहाँहरूले सरले पनि भन्नुहुन्थ्यो त्यो फिजिक्स र म्याथ स्ट्रङ छ त ए यहाँ जानलाई पनि त्यो राम्रो छ भन्नुहुन्थ्यो। तर मलाई चाहिँ अब त्यो भनौँ न त्यो एउटा स्किल जस्तो हात पहेँलो भने जन्डिस भन्ने जस्तो त्यो कुरा ठ्याक्कै त्यो के ट्रिक अब त्यो त्यो कुराले झुकाव चाहिँ थियो यता मेडिकलमा चाहिँ। अनि त्यस पछाडि यता तयारी गर्न थालियो।
त्यसमा भनेपछि हजुरको आफ्नै पर्सनल चोइस हो, फ्यामिलीबाट, मम ड्याडबाट त्यस्तो?
होइन, एकदमै एकदमै होइन, त्यो मेरो एकदमै वा अब त्यो भनौँ न, त्यो कस्तो थियो भन्दाखेरि त्यो बेलामा त्यो आफैमा एकदम ठुलो फाइनेन्सियली पनि एकदम मुस्किल कुरा पनि थियो। त्यो आफ्नो मेरो आफ्नै चोइस थियो। म इभन अरू अरू त्यो धेरैवटा कन्सल्टेन्सी गएर त नेपालभन्दा बाहिर गएर त्यो बङ्गलादेश अनि इभन चाइनामा गएर मेडिकल पढ्ने भनेर अपर्च्युनिटी चाहिँ बुझ्ने पनि गर्थेँ। अनि हुँदै गयो, समय बित्दै गयो, इक्जाम दियो। इक्जाममा सुरुमा फर्स्टचोटिमा इक्जाममा स्कोर त आएको थियो, तर मैले त्यो पाउने त्यो स्कलरसिप पाइरहेको थिइनँ। अनि त्यस पछाडि फेरि बिचमा अर्को केही समयमा चाहिँ अर्को इक्जाम पनि भयो। त्यसमा पनि मेरो स्कोर चाहिँ आयो, मेरो त्यो बङ्गलादेशको स्कलरसिपको लागि ठ्याक्कै स्कोर आयो, तर मेरै इक्विभ्यालेन्ट स्कोर आएको अर्को मान्छे जानुभयो, मैले पाइनँ। किन कारण चाहिँ के थियो भन्दा उहाँ चाहिँ ठ्याक्कै त्यो सानै स्कुल बेलादेखि गभर्मेन्ट स्कुल पढ्नु भएको रहेछ। अनि त्यसले गर्दा त्यो अपर्च्युनिटी मिस गरेँ। अनि त्यो अपर्च्युनिटी मिस गरेँ चाहिँ बङ्गलादेशको स्कलरसिप जाने अपर्च्युनिटी मिस गरे पछाडि चाहिँ अलिकति पढाइ फेरि बिचमा ब्रेक भयो, सायद इक्जामहरू पनि भएनन् अनि पढाइको ब्रेक भयो। त्यस पछाडि अलिकति फेरि अलिकति टाइम पिकअप पढ्नलाई पिकअप लिनलाई चाहिँ अलिक टाइम लाग्यो बिचमा फेरि। अनि इक्जाम आउने बेला चाहिँ अलिक फेरि पढ्यो। अनि त्यो बेला पढ्दाखेरि चाहिँ ठ्याक्कै त्यो बेला नेपाल आर्मीको मेडिकल कलेज खुल्ने भन्नु थियो। अनि नभन्दै खुल्यो पनि, त्यो इक्जाम दिएर ठ्याक्कै सबै रेडी हुँदाखेरि खुल्यो। अनि नभन्दै त्यो अपर्च्युनिटी पनि पाइयो पढ्नलाई। अनि सबै कुरा त्यो बेलामा भनौँ न फ्यामिलीको सपोर्ट, अरू त्यो अपर्च्युनिटीहरूको सपोर्ट, सबै कुराले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ अब एक वर्ष ढिलो भयो मेरो, भनौँ न ब्रेक भयो स्टडीमा कन्टिन्यू गर्दाखेरि। एमबिबिएस जोइन गर्ने कुरामा चाहिँ एक वर्ष लेट भयो। त्यस पछाडि मैले स्टार्ट गरेँ। अब नेपाली डेट चाहिँ मलाई ठ्याक्कै बिर्सेँ, तर इङ्ग्लिस डेट चाहिँ 2011 डिसेम्बरबाट स्टार्ट भएको मेरो एमबिबिएस। नेपाली आर्मीको फर्स्ट टाइम मेडिकल कलेज खोलेको थियो त्यो। अब म फर्स्ट ब्याच, हजुर फर्स्ट ब्याचमा
फर्स्ट ब्याच नै हो? ए ए ए ए। त्यसमा अनि कस्तो फी चाहिँ त्यो फ्रीसिप नै हुन्छ कि कस्तो के हो
त्यो चाहिँ अहिले त सबै फ्रीसिप छ त्यो अहिले कलेजै त्यो बेला चाहिँ त्यो सबै फ्रीसिप चाहिँ थिएन, सर्टेन पर्सेन्टहरू चाहिँ थियो, सर्टेन पर्सेन्टहरू थिएन, सर्टेनबाट नै गरे हो त्यो।
हजुरले गर्ने बेलामा चाहिँ? ए कति पर्सेन्ट जति थियो?
60-40 समथिङ।
कति कति वर्ष, मतलब 4 वर्षको कोर्स भएन एमबिबिएस त?
यस्तो हजुर, त्यो 4.5 वर्ष प्लस 1 इयर चाहिँ स्ट्यान्डर्ड त्यो टाइम फ्रेममा हो। तर अब त्यो चाहिँ स्पेसली त्यो ठ्याक्कै टाइम फ्रेम चाहिँ फिट हुने चाहिँ टियु, नेपालमा दुईवटा युनिभर्सिटीमा मेडिकल कलेज अहिलेसम्मको अवस्थामा टियु र केयु भनौँ न। केयुमा चाहिँ त्यो एक्ज्याक्टली फिट हुन्छ, त्यो लगभग 5.5 वर्षभन्दा धेरै त्यति धेरै बाहिर जाँदैन। तर त्यो टियुमा चाहिँ कति कुनै कुनै इयर अब भन्दाखेरि 1 इयर चाहिँ 14 महिनाको भइदिन्छ, कुनै महिना एकचोटिमा 15 महिना नै हुनसक्छ त्यो कहिलेकाहीँ। त्यो केही त्यो सायद अलिकति टियु हो, अलिकति गभर्मेन्टवाला हो, त्यो अलिकति त्यहाँको त्यो स्टेप्सहरू पनि त्यस्तै छ।
Because of
त्यो सर्टेन टाइममा सेकेन्ड इयरमा गएपछि हजुरको सेकेन्ड इयर पास गरे पछाडि थर्ड इयरमा स्टडी स्टार्ट गर्नुभन्दा अगाडि अलिकति त्यहाँ बिचमा ग्याप धेरै हुन्छ, बिदा पनि धेरै हुन्छ। त्यो सायद त्यो अलिकति ब्याक लागेको साथीहरूलाई वेट गर्ने टाइम पनि हो, त्यसले गर्दाखेरि पनि त्यस्तो अलिकति टाइम बढी लाग्छ।
ए ए ए
मैले 6.5 वर्षमा सिद्ध्याएको हो, अब 2011बाट सुरु गरेँ, 2018मा सिद्ध्याएको मैले, 18को फेब्रुअरीमा पास आउट हो म। हजुर
के अघि हजुरले त्यो बङ्गलादेशको स्कलरसिपको कुरा उठाउनु भएको थियो नि, त्यसमा अहिले भर्खर 2-4 महिना अगाडि मात्रै के के इस्यु आइरहेको थियो नि,
हजुर हजुर ओके
दुई तिनजना त्यो जुन नाम आफ्नो परेको तर आफ्नो नाममा चाहिँ अरू कसैलाई पठाएको भन्ने इस्यु पनि थियो नि।
हजुर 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 हजुर। त्यो सायदै त्यो हाम्रो बेलामा चाहिँ त्यस्तो थिएन, अलिकति त्यो कुरा अलिक निगरानी अलिक टाइटै थियो होला सायद। अहिले चाहिँ अब त्यो मैले पनि कता कता सुनेको हो, त्यो अलिकति त्यसमा अलिक बढी पोलिटिक्स हुन्छ अरे। अब कुनै कुनै अलिक माफियाजहरूले चाहिँ त्यो कुरालाई चाहिँ आफ्नो पकडमा बनाएर सर्टेन फीहरू लिएर, सर्टेन 5 लाख 10 लाख लिएर म स्कलरसिपहरू दिलाइदिने, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो जेन्युन जसले पाउनुपर्ने थियो उसले नपाइरहेको भन्ने चाहिँ मैले पनि सुनेको थिएँ। अब कतिको सत्य हो त्यो कुरा चाहिँ होइन, बाहिर आएको कुरा र भइरहेको कुरा चाहिँ एउटा ठाउँमा छ, तर सुन्न चाहिँ सुनेको मैले पनि त्यो कुरा।
तर यस्तो कुराहरू छ नि, यदि यो रियालिटी नै हो भनेदेखि त एउटा जुन एउटा हुन्छ नि राइट्स पाउने पर्सन हुन्छ, मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई त त्यो एकदमै त्यो झ्याला नै भयो नि, होइन र?
हजुर, त्यो एकदम झ्याला, त्यो सबैभन्दा लाइफको सबभन्दा ठुलो अन्याय हो भन्दा ठुलो के नै हुनसक्छ र होइन।
हो नि, हो नि, हो नि।
एउटा त्यो कुरा पाउँदाखेरि त्यो मान्छेको लाइफ कस्तो टर्न हुन सक्ने कुरा र त्यो नपाउँदाखेरिको त्यो त्यो मान्छेले सायदै त्यो झेला हुँदाखेरिको समयमा उसले त्यो सायदै त्यो ट्र्याकमा त्यो जुन पोजिसनमा छ त्यो ठाउँमा नबसिरहन पनि सक्छ। भोलि अब नराम्रो डिसिजन लिएर अर्कोतिर लाग्न सक्छ, जुन चाहिँ अब पढ्न मन कम लाग्न सक्छ, डिस्करेजमेन्ट भयो नि त होइन।
हो नि, हो नि।
मान्छेले इन्करेजमेन्ट भएन भनेदेखि त मान्छेले राम्रो काम गर्न सक्दैन नि त। त्यो त्यो एउटा फ्रेजाइल अवस्थामा मान्छेको मानसिकता त्यो उमेरको कलिलो उमेरको मान्छेको मानसिकताले त जस्तो पनि राम्रो पनि अँगाल्न सक्छ, नराम्रो पनि अँगाल्न सक्छ। नराम्रै अँगाल्ने सम्भावना धेरै हुन्छ त, अन्याय हो त्यो एउटा।
मलाई हजुरलाई एउटा कुरा सोधिहाल्छ है, जुन त्यो एमबिबिएस गर्नेको दौरानमा छ नि, अब एउटा मैले चाहिँ एउटा जेनरल मान्छेको साइडबाट सोध्दैछु, कति मान्छेहरूको कम्प्लेन के हुन्छ भने मेडिकल कलेजमा जो बिरामीहरू हुन्छ होइन, यहाँ सिनियर डक्टर आउँदैन, सबै यो सिकारहरू आएर खत्तम बनायो भनेर कम्प्लेन गर्छ नि।
हजुर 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 हजुर। अब त्यो होइन, त्यो कुरा त एकदम जेन्युन हो। त्यो म डक्टर मात्रै भएर होइन, एउटा पेसेन्ट भएर पनि सोच्यो भने पनि त्यो कुरा चाहिँ लाग्छ। तर अब त्यो कुरालाई चाहिँ, त्यस्तो कुरालाई चाहिँ हामीले एज अब डक्टर मैले भन्नुपर्दा चाहिँ त्यो कुरालाई एकदम पारदर्शी बनाउनुपर्छ क्या हामीले। जस्तो अब फर इक्जाम्पल भनौँ न, त्यो कुनै टाइममा teaching hospital, specially teaching hospital भन्ने त पढाउने अस्पताल हो नि त।
ओहो,
टिचिङ हस्पिटल अब पढाउने अस्पताल, जहाँ चाहिँ अस्पताल बिरामी मात्रै हेरिँदैन कि त्यहाँ पढाइन्छ पनि बिरामी पनि हेरिन्छ, दुईवटा नाम छ नि त त्यसमा त। त्यो टिचिङ हस्पिटल जस्तो अब एउटा इक्जाम्पल केएमसी हस्पिटल काठमाडौँको, काठमाडौँ मेडिकल कलेज, त्यसमा चाहिँ त्यो टिचिङ हस्पिटल हो एउटा। त्यसमा गए पछाडि हजुरको बिरामी मात्रै त हेर्ने हुँदैन, विद्यार्थी पनि बिरामी जाँच्न बाहेक एउटा विद्यार्थीले पनि पढ्नु पऱ्यो, पढ्ने पढाउने गर्नुपर्छ।
पढाउने काम पनि
बेड साइडमा राखेर हाम्रै पनि हामीले पनि पढेको त्यसरी नै हो। त्यो विद्यार्थीले पढेन भने त भोलि त एउटा जाँच्ने मान्छे पनि त बन्न सक्दैन नि त होइन।
त्यो त हो नि।
त्यही भएर त्यसलाई त्यसरी लिनु भएन। तर त हामी डाक्टरले पनि त्यो कुरा चाहिँ पारदर्शी बनाइदिनुपर्छ। यो मेडिकल कलेज हो, यसमा यसरी टाइम लाग्न सक्छ, यो स्पेसली यो आवर्समा जस्तो भनौँ न, यो आवर्समा चाहिँ पढ्ने सिक्ने विद्यार्थीहरू हुन्छन् होइन, त्यो सिक्ने विद्यार्थीहरू हुन्छन् यो आवर्समा चाहिँ यो गर्ने, यो एरियामा चाहिँ यस्तो हुन्छ भन्ने कुरा चाहिँ अलिकति हामीले क्लियर गरिदियौँ भने चाहिँ मान्छेमा भएको दुविधाहरू पनि क्लियर हुन्छ कि मान्छेले कतिलाई थाहा नै हुन्न कि यो कलेजमा किन मलाई विद्यार्थीले किन आएर जाँचिरहेको छ त बुझाइ हुँदैन कि टिचिङ मेडिकल हस्पिटल त्यो टिचिङ हस्पिटल भने बुझाइ हुँदैन त्यो कुरा। अब कुनै अब त्यो क्लिनिकमा गयो भने त हुन्न नि त होइन, क्लिनिकमा गयो भने त हुन्न, त्यहाँ त टिचिङ हस्पिटल होइन, त्यहाँ त विद्यार्थी हुँदै हुँदैन।
हो हो, त्यही त्यही प्रब्लमै त्यही छ क्या।
विद्यार्थीले सिक्नु पनि पऱ्यो नि त, नसिक्ने राम्रोसँग उसले सिकेन भने त भोलि त्यही बिरामीको उसको आफ्नो मान्छे उसलाई नै भनौँ न त्यो हेर्न राम्रो न त्यतिको स्किल नपुग्ला फेरि। त्यो सब दुईजना परम्पर त्यो एउटा हुन्छ नि एउटा सम्बन्ध, त्यो हामीले बुझाउने काम र उहाँहरूलाई पनि त्यो प्रष्ट बनाइदिनुपर्छ र त्यो प्रष्ट बनायो भने सायद उहाँहरू पनि त्यति अविवेकी हुनुहुन्न नि त त्यो नबुझ्नलाई त होइन।
त्यो पनि हो। तर नेपालमा यो पछिल्लो समयहरूमा डक्टरप्रति जुन एउटा हामी सर्वसाधारणले दिने रेस्पेक्ट छ नि, त्यो कता कता मिस भएको अथवा चाहिँ कम भएको जस्तो माहौल बन्दैछ नि।
हजुर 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 हजुर। होइन, यो एकदम एकदम हट टपिक भनौँ न, एकदम मुस्किल क्वेसन भन्ने जस्तै त्यो केबिसीको 5 करोडको क्वेसन जस्तै एकदम गाह्रो क्वेसन एन्सर दिनलाई होइन। एउटा यो एउटा यसको जेन्युन एउटा यो नै एन्सर हो भनेर भन्नै सकिन्न कि यसमा चाहिँ एकदम कम्प्लेक्स मल्टिफ्याक्टोरियल्सले रोल प्ले गर्छ। जस्तो अहिले म यहाँ काम गरिरहेको छु, अब भनौँ न आजसम्म म यहाँ काम गरेको दौरानमा आज पनि अहिलेसम्म कसैले पनि त्यो हुन्छ नि कहीँ डक्टरमा कहीँ नर्समा कहीँ कसैले नराम्रो भन्यो अरे, कसैले पिट्यो अरे, कुट्यो अरे भन्ने कहीँ पनि सुनेकै छैन अहिलेसम्म त्यो। किनकि अब ल मिडियाले त नभन्ला तर त्यत्रो साथीभाइ सर्कल छ हाम्रो पनि, हामी कम्युनिटी हेल्थ केयरको कम्युनिटी नै छ, त्यस्तो काहीँ न काहीँ त थाहा हुन्छ नि त, त्यो काहीँ पनि हुँदैन यहाँ। अब जस्तै त्यो नेपालमा एकदम धेरै हामी सुन्छौँ किनकि हामी त्यो कनेक्टेड पनि छौँ धेरै, अनि त्यस पछाडि इन्डियाको पनि घटनाहरू कति आइरहेको हुन्छ त्यो सुनिन्छ। अब त्यो धेरै कुरा छ यसमा। अब यो एउटा मात्रै कुराले गर्दाखेरि चाहिँ भइरहेछ भन्दा नि मेन कुरा ग्याप चाहिँ एउटा कम्युनिकेसनमा भइरहेको हुन्छ, एउटा पोटेन्सियल भनौँ न, यही कारण भन्दा नि हुनसक्ने कुराहरू भन्दा कम्युनिकेसन ग्याप एउटा। अब हामी डक्टरले मैले यो उपचार गरिरहेको छु, अब जस्तो एउटा कसै कसैको एउटा भनौँ न इक्जाम्पल एउटा हामी लिन सक्छौँ, कानको अथवा कुनैको एउटा ल कानकै बिरामी भएको एउटा बिरामी आयो भने म कानको उपचार गर्न गइरहेको छु, कानको समस्या छ तपाईँलाई र कानको यसमा चाहिँ यो यो हुनसक्छ, यसको उपचार विधिहरू यो यो हुनसक्छ र यसमा चाहिँ यो समस्यामा यो यसको टेक्निक यसलाई यसरी औषधले पनि म्यानेज गर्न सकिन्छ, यसलाई भएन न सर्जरी गर्नुपर्छ भन्ने कुरादेखि लिएर यसको सर्जरीको योसम्म कम्प्लिकेसन हुनसक्छ भन्ने कुरा चाहिँ अलिकति त्यो चाहिँ बताउनलाई चाहिँ कमी राख्नु हुँदैन जस्तो लाग्छ। एउटा कम्युनिकेसन आफ्नो साइडबाट एकदमै राम्रो कम्युनिकेसन चाहिँ गरिदिनुपर्छ। र अनि त्यो भएपछि धेरै चाहिँ कस्तो हुनुपर्छ, पेसेन्टलाई पनि एउटा हुन्छ नि त्यो अप्सन्सहरू दिनुपर्छ क्या। त्यो भएपछि भोलि उसले तपाईँलाई तैँले यही त गरेको होस् होइन, तैँले यही गरेको होस्, तैँले नै गर्दा जबरजस्ती मैले यही गरेको भन्ने कुरा पनि त्यस्तो नपरोस्। त्यस्तो कुराहरूले देखि लिएर एउटा चाहिँ अब त्यो एउटा गभर्मेन्टको पोलिसी, एउटा कानुन पनि, एउटा लको कुरा पनि आउँछ। अन्त पढ्ने मान्छेलाई अनि पढ्ने मान्छेलाई पनि पढ्दाखेरि त्यो साह्रै नराम्रो हुन्छ। अनि त्यो कस्तो छ भन्दाखेरि त्यो अलिकति अब त्यो भन्न कतिकै जायज हो कुरा, त्यो हाम्रो मास मिडियाहरू पनि कति मास सबैलाई त भन्नु मिल्दैन, तर कति मिडियाहरूमा चाहिँ त्यो अलिकति डक्टरहरूले यस्तै गर्छन् भन्ने कुरा चाहिँ देखाइदिन पनि खोज्या हुन्छ कति बेलामा चाहिँ। अब सबैलाई
होइन, कति नेगेटिभ कुराहरू आइरहेको हुन्छ
हो, त्यो अलिकति होइन यिनीहरूलाई पेल्नै पर्छ भन्ने त्यस्तो फिलिङ्स भएको पनि केही हुनुहुन्छ क्यारे। अब त्यो कसैले नाम कसैले लिने पनि भएन, तर सबैमा चाहिँ त्यस्तो राम्रो सोच पनि छैन, सबैमा नराम्रो पनि छैन, त्यस्तो कुरा चाहिँ हो। अब त्यो भएकोले सबै कुरा इम्ब्यालेन्स हो कि एउटा मात्रै फ्याक्टरले गर्दा चाहिँ यो भइरहेछ भन्ने कुरामा नि सबै communication gap major problem, communication नै राम्रोसँग नभइसके पछाडि यस्तो सम्भावना हुनसक्छ। मान्छे कहाँ मर्दैन र होइन, बिरामी कहाँ मर्दैन र, यहाँ पनि त्यो घटना हुन्छ। तर त्यसलाई कसरी कसरी पहिल्यैदेखि त्यो कुरालाई नेगेटिभ काउन्सिलदेखि लिएर काउन्सिलिङ गर्नेदेखि लिएर त्यत्तिकै तयारी गराउने होइन, त्यो चाहिँ एउटा हुन्छ। यहाँ चाहिँ एकदम त्यो मैले अब जसम्म कुनै बिरामी आयो भने त्यो जुन चाहिँ त्यसो लोकलै होस् होइन, यहीँको लोकल नै बिरामी आउँदाखेरि पनि अब हेर्ने नजरिया उयो हो, हामीले ट्रिटमेन्ट गर्ने उयो हो, तर उसले मैले भनेको कुराहरूलाई कसरी लिन्छ होइन, अब त्यो हामीले एकदम टाइम दिएर हेर्नुपर्छ। अब एटलिस्ट अब मैले अबुधाबीमा काम गरेर एक्सपिरियन्स छ मेरो चाहिँ, एटलिस्ट एकजना बिरामीलाई एभरेजमा 15 मिनट त दिनैपर्छ, हतार गर्न मिलेन। त्यो दौरानमा मैले सबै कुरा जुन एउटा डायग्नोसिस गर्नको लागि चाहिने एक्जामिनेसनदेखि लिएर सोध्नुपर्ने कुराहरूदेखि लिएर उसको ब्याकग्राउन्ड पनि कहिलेकाहीँ सोध्नु पर्न सक्छ, त्यो कुरा पनि मैले उसको केलाउनु पर्छ। सबै कुराबाट एउटा डायग्नोसिससम्म पुग्दाखेरि र मैले एक्सप्लेनेसन गर्दा सबै कुरा नै मैले खुलेर भन्नुपर्छ त्यो कुरामा। त्यो हुँदा कम्युनिकेसन गर्नु चाहिँ एकदमै जरुरी छ। अनि त्यो कुरा उनीहरूले यस्तो राम्रो लाग्ने, म अब त्यो माहौलबाट पनि आएको भएर होला त्यो खुसी लाग्छ, त्यो कस्तो उनीहरूले एउटा रेस्पेक्ट दिने चाहिँ त्यो राम्रो छ, त्यो एकदम राम्रो छ। त्यो भएर पनि सायद त्यो धेरै यहाँ डाक्टर साहबहरू पनि धेरै लामो समयदेखि कन्टिन्यू गरिरहनु भएको छ। त्यो एउटा सबै सेवा सुविधा आफ्नो ठाउँमा छ, एउटा सुरक्षा, सोसियल सिक्युरिटी, आफ्नो जबको सिक्युरिटी अनि भयरहित माहौलमा काम गर्ने जुन अहिलेको समयमा नेपालमा एकदमै गाह्रो छ, त्यो चाहिँ यहाँ पाइन्छ, पाइरहेको छु मैले।
हजुरले नेपालमा कति काम गर्नुभएको भएन?
एकदम, मैले 2018मा मैले पास गरिसके पछाडि मैले कन्टिन्युस काम गरेँ हजुर। 5 इयर्स मैले कन्टिन्युस काम गरेँ। त्यो दौरानमा मैले चाबेलमा मेडिकल हस्पिटलमा काम गरेँ, सिनामङ्गलमा नोबेल हस्पिटलमा काम गरेँ, त्यस पछाडि यतापट्टि ज्ञानेश्वरमा लास्टसम्म काम गरेको हस्पिटल त्यहाँ हजुर, Himal hospital, one of the oldest hospital Nepal पनि हो, त्यहाँ काम धेरै लामो समय पनि गरेँ। प्राइभेट हस्पिटल पनि धेरैवटा काम गरेँ, लामो समय पनि गरेँ। अनि म काम गर्ने हस्पिटलमा काम गर्ने आबद्ध बाहेक म अरू अरू ठाउँमा पनि धेरै ठाउँमा आबद्ध पनि भएँ। जस्तो पढाउनलाई पनि त्यत्तिकै इन्ट्रेस्ट लाग्थ्यो मलाई। अनि कलेजहरू धेरैवटा पढाएँ मैले, नोबेल कलेजमा पढाउँथेँ अनि कान्तिपुर कलेजमा पनि पढाउँथेँ म, अनि ओममा लास्ट टाइममा ओममा पढाइरहेको थिएँ।
ए ए ए
पढाउने अनि त्यो हेल्थ केयर स्टुडेन्टहरूलाई, नर्सिङ स्टुडेन्ट्सहरूमा, इभन एनएमसिएलई स्टुडेन्टहरूलाई, एनएमसिएलई जुन नेपालको लाइसेन्सको तयारी गर्ने हुन्छ नि, त्यसको क्लासहरू लिइरहेको थिएँ। लास्ट टाइम यता आउनुभन्दा अगाडिसम्म पनि लिइरहेको थिएँ।
ए ए ए।
पढाउनु इन्ट्रेस्ट थियो।
जुन त्यो नेपालमा काम गर्ने प्रोसिज्युर र यहाँ काम गर्ने प्रोसिज्युर त त्यो कम्पेरिजन छैन?
प्रोसिड्युर्समा अब नलेजमा अब क्लिनिकल कुरा नै हो भने चाहिँ त्यसमा फरक हुँदैन हजुर, होइन। त्यो कुरामा चाहिँ मैले अब जस्तो घाँटी दुखेको बिरामी आयो भने मैले दिने उपचार एउटै हो, मैले जाँच्ने तरिका एउटै हो, तर मैले उसलाई त्यो एक्सप्लेनेसन चाहिँ मैले उहाँ पनि त्यही गर्नै पर्छ होइन, यहाँ पनि एक्सप्लेनेसन गर्नै पर्छ। त्यो त्यति बिरामीलाई पनि मैले एउटा सर्टेन टाइम दिएर हेर्नै पर्छ होइन, उसको त्यो ब्याकग्राउन्डहरू खोतल्नै कोसिस गर्नुपर्छ, त्यो उहाँ पनि गर्नुपर्छ, यहाँ पनि गर्नुपर्छ। एउटा फरक चाहिँ के छ भन्दा यहाँ चाहिँ प्र्याक्टिसमा चाहिँ उहाँ हामी अहिले पनि त्यो डकुमेन्टेसन हातले गर्ने गर्छौँ भने यहाँ चाहिँ त्यो गरिँदैन। यहाँ चाहिँ सबै कुरा चाहिँ हामी सब कम्प्युटरमा इन्ट्री गर्नुपर्छ।
कम्प्युटरमै।
त्यसो किन लेखिन्छ, लेख्नै पर्छ त्यो, किनकि त्यो बायस हुनसक्छ भोलिको दिनमा होइन, त्यो डकुमेन्टेसन नरहन सक्छ। अनि यतिसम्म थाहा हुन्छ कि एउटा कोही मान्छे आयो, युएईभरिमा बस्ने मान्छे आयो भने उसको इमिरेट्स आइडी आयो र उसको नाम मैले थाहा पाएँ भने उसको के छ, कहिलेसम्म जन्मेदेखिकै उसको मेडिकल हिस्ट्री सबै कुरा थाहा हुन्छ। एउटा सिङ्गल डेको एउटा ब्लड प्रेसर कुनै दिन हस्पिटल गएको छ भने त्यो ब्लड प्रेसरदेखि लिएर कुन इन्जेक्सन लिएको छ अहिलेसम्म होइन, के के औषधि खाएको छ लाइफ टाइममा, सबै थाहा हुन्छ।
तर त्यो केस चाहिँ नेपालमा छैन।
त्यो एकदमै छैन। तर ल्याउने कोसिस त मैले कता कता प्राइभेट लेभलबाट सुरु गर्ने भन्ने चाहिँ सुनेको छु। अब त्यो आउँदा राम्रो हुन्छ, किनकि नेपालमा त्यही हो, मान्छेले कति अहिलेसम्म गाडी नपुगेको ठाउँहरू कति छ, उपचार गरेर फर्किँदाखेरि अब आफ्नो चाहिने कुराहरू त बोकेर लानुहुन्न, फिर्ता नलाने अवस्था हुन्छ, रिपोर्टहरू कहाँ कहाँ पुगेको हुन्छ, गाह्रो छ त्यो कुरा। यो भएदेखि राम्रो।
त्यो त रिमोटको कुरा भइहाल्यो होइन, त्यो त एज अ गभर्मेन्ट सेक्टरबाटै गर्नुपर्ने कुरा पनि भयो।
हजुर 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 हो,
तर एज अ जुन हाम्रो अब करेन्ट काठमाडौँ सिटीकै कन्टेक्समा पनि हेर्ने हो भने के त्यो कति कुराहरू होला नि त निड टु बी इम्प्रुभड।
छैन। त्यो गर्नलाई त्यति गाह्रो कुरा चाहिँ होइन। अब सबै इन्डिभिजुअल हस्पिटलले लागि परेर गर्ने, इन्स्टिट्युटले गर्ने हो भने त्यो गर्नलाई गाह्रो। अहिले पनि त कम बिरामी आउने बित्तिकै काठमाडौँ हस्पिटलमा पनि त नाम दर्ता त कम्प्युटरमै हुन्छ नि, नाम हुन्छ नि। त्यही कुरालाई चाहिँ त्यो इन्स्टिट्युटलाई तरिकाले त्यो सफ्टवेयर बनाएर सबै एउटा रेकर्ड राख्यो भने त गाह्रै छैन नि। त्यो त्यस्तो गाह्रो चाहिँ हो जस्तो लाग्दैन। म त्यसको विज्ञ त होइन, तर मलाई त्यति गाह्रो छ जस्तो लाग्दैन। सबैले त्यसलाई अप्नाएर केही समय लाग्ला, 6 महिना 1 वर्ष सबैलाई गाह्रो होला, सिक्नलाई गाह्रो होला, लगाउनलाई खर्च लाग्ला। तर त्यति एकचोटि गरे पछाडि त्यो कुराले धेरै कुरा फाइदा हुन्छ। जस्तो एउटा इक्जाम्पल दिन्छु, जस्तो रिसेन्ट डेजमा एउटा बिरामी आयो, उसको मैले ब्लड सुगर जाँच गर्नुपर्ने थियो कि, डायबिटिजको पेसेन्ट हुनुहुन्थ्यो उहाँ। अनि होइन यहीँ ब्लड सुगर हेर्नु पर्ला भनेर हेर्न खोजेको थिएँ।
नेपालको कुरा।
उसको चाहिँ लास्ट विकै 5-6 दिन अगाडि नै अर्को क्लिनिकमा ब्लड सुगर हेरिसकेको रहेछ कि।
ए अँ
अब त्यो मैले त अब त्यतिकै मैले रिक्वेस्ट गर्थेँ होला, त्यो रिक्वेस्ट एक्सेप्ट हुँदैन फेरि। यहाँ चाहिँ कस्तो हुन्छ भन्दा होइन, त्यो मैले फेरि त्यो ओल्ड रेकर्ड मैले चेक गर्नै पर्छ होइन। ओल्ड रेकर्ड चेक गरेँ, जब मैले सबै कुरा रिक्वेस्ट गर्न रेडी भइरहेको थिएँ नि, एकचोटि हेरेको थिएँ मैले ओल्ड रेकर्ड, तर मैले त्यो ल्याब चाहिँ हेरेको थिइनँ। त्यो ल्याबमा रहेछ, अनि त्यो ल्याब खोलेर हेरेको 5 दिन अगाडिको ब्लड सुगर रहेछ, त्यो नर्मल रहेछ। अनि त्यसो त्यो भएपछि ब्लड सुगर 5 दिन अगाडि नर्मल, अहिले नै आएर अब त्यस्तो ड्रास्टिकली डायबिटिज त नहोला भनेर कन्फर्म भयो। त्यो त्यस्तै रेकर्डहरू सबै नै हुन्छ, त्यो ब्लड इन्भेस्टिगेसनकोदेखि लिएर एक्सरे गरेको रिपोर्टहरू, इसिजीको रेकर्डै त्यहाँ हुन्छ।
अनि डाक्टर साहब, यो युएसको जर्नी कताबाट सुरु भयो?
ओके, यो चाहिँ मैले काम गरेँ 18बाट सुरु गरे पछाडि 19 एक वर्ष जति काम गरिसके पछाडि अलिकति सायद केही सिनियर्सहरूले, सिनियर दाईहरूले चाहिँ काम गर्ने दौरानमा नेपाल त्यही उहाँहरूले त्यही भन्नुहुन्थ्यो, नेपालमा फ्युचर छैन, के बस्ने हो यहाँ, अब हामी पनि अब तयारी गरिरहेको छौँ, गर यता तयारी भन्नुहुन्थ्यो। अब आफूभन्दा हामीले जहिले पनि सिनियरबाटै सिक्ने त हो नि होइन, सानोबाट त्यही सिकेर आएको हामीले। अब सिनियर दाईहरूले भनेपछि ल हो नि त हो, अब पढ्नुपर्छ भन्ने लागेर अनि उहाँहरूले पनि मेटेरियल दिनुहुन्थ्यो पढ्ने। अनि त्यो युएसएमएलई भन्ने युनाइटेड स्टेट मेडिकल लाइसेन्स एक्जामिनेसनको पार्ट्सहरू हुन्छ 1 2 3, अनि त्यो गर्न डिसाइड गरेँ। खास अल्टरनेटली चाहिँ त्यो सबै स्टेप गरिसके पछाडि अनि अरू कुराहरू फुलफिल गरे पछाडि चाहिँ त्यहाँ मास्टर्स गर्ने रेजिडेन्सी भन्छ नि, त्यो रेजिडेन्सी गर्ने इलिजिबल भइन्छ क्या। अनि त्यसमा सिलेक्सन अब इलिजिबल भयो, तर अब सिलेक्सन हुने नहुने कुरा छ।
ए अँ
अनि त्यस पछाडि त्यही दौरानमा लाग्यो, त्यो जर्नीमा लाग्यो। अब त्यो जर्नीमा लाग्दाखेरि पढ्न सुरु गरियो, पढ्न सुरु गरेँ। यता कामहरू कन्टिन्यू थियो साइडमा, किनकि त्यसलाई अब त्यो इक्जामहरू दिनको लागि पनि खर्च धेरै लाग्छ हजुरको। अब अहिले त I think $1200 छ क्यारे एउटा इक्जामको, तर त्यो नेपालमा अब त्यो 20-25 हजार कमाएर त्यति तिर्नलाई पनि गाह्रै छ नि होइन, त्यति तिर्नलाई पनि गाह्रै हुन्थ्यो। अब त्यो भएर कमाउनै पऱ्यो नि त, जब कन्टिन्यू हुन्थ्यो, पढाइ पनि कन्टिन्यू हुन्थ्यो, त्यो दुइटै गरेर अगाडि बढिन्थ्यो। अनि म मेरो केसमा चाहिँ म ठ्याक्कै इक्जाम दिन लागेको थिएँ, इक्जाम दिनुभन्दा 4 दिन अगाडि लकडाउन भयो, फर्स्ट लकडाउन। त्यस पछाडि त्यो ब्रेक भयो, त्यो पढ्ने जस्तो पढ्यो फ्लो ब्रेकडाउन भयो। अनि घरमा त्यो माहौल अर्को होइन, जब सब पनि सबै बन्द, घरै बस्यो। अनि केही दिन मात्रै हस्पिटल गएँ म काम गर्नलाई, तर त्यो काम धेरै भयो, पढाइ ब्रेक भयो, फेरि बिचमा ब्रेक भयो। त्यस पछाडि फेरि हजुरको अलिक टाइम पछाडि स्टार्ट गरेँ। चाहिँ नर्मल्ली मैले जुन त्यो टाइम थियो 8-9 महिनामा जाँच दिन्छु भनेर सोचेको थिएँ, लगभग 1.5 वर्ष लाग्यो। त्यसमै एकदमै धेरै एक्सटेन्ड भयो पछाडि त अनलकी नै मान्छे त्यो बेला मैले एक्जाम छिटो दिएको अर्कै माहौल हुन्थ्यो होला।
त्यसरी सर दियो। त्यस पछाडि 1 दिएँ, पास भयो। त्यस पछाडि 2 को लागि तयारी गर्न सुरु गरेँ। 2 को लागि पनि जब गर्दै कन्टिन्यू गरेको थिएँ मैले। 2 पनि मैले त्यो 8 महिना जस्तोमा मैले 2 दिएँ। 2 दिइसके पछाडि 3 दिनलाई चाहिँ हामी 3 दिनलाई चाहिँ युएसए जानु पर्थ्यो कि, अहिले पनि पर्छ। 3 चाहिँ यहाँ नेपालमा अरू कुनै पनि देशमा छैन, क्यानाडा, युएस अनि केही सीमित उतैको नर्थ अमेरिका देशहरू बाहेक छैन, त्यहीँ जानुपर्छ नि। त्यहाँ अगस्तमा 2022 को अगस्तमा म गएको त्यहाँनिर। अनि इक्जाम दिनलाई गएँ, इक्जाम दिएँ। इक्जाम दिइसके पछाडि केही टाइम अब के ट्रेनिङ पनि गर्नुपर्छ एउटा आफ्नो, कस्तो भन्दा नि त्यो रेजिडेन्सी पाउनको लागि चाहिँ अब क्वालिटिजहरू डेभलप गर्ने कुरा हो कि, जस्तो इक्जाम पनि एउटा one type of requirement, basic एकदम चाहिने रिक्वायरमेन्ट भयो। त्यसबाहेक अरू क्वालिटिजहरू चाहिँ के के छ तपाईँसँग, त्यो आधारमा उनीहरूले सिलेक्सन गर्ने हो। त्यसमा चाहिँ एउटा ट्रेनिङहरू गरेको, अब त्यहाँको युएसको क्लिनिकल एक्सपोजरसँग एक्सपोज भएको मान्छे क्वालिटी, अब यस्तो कुराहरू खोजिन्छ, आफूमा बढाउँदै लाने, डेभलप गर्दै स्किल्सहरू डेभलप गर्दै हो। अनि त्यसमा त्यो ट्रेनिङ गर्नलाई पनि त्यहाँ बस्यो, त्यो केही समय त्यहाँ बस्यो। अनि अब त्यहीँ म मेनली गरी चाहिँ यता टेक्सास अस्टिन बसेँ। अनि त्यहाँ मेरो साथीहरू सिकागोमा हुनुहुन्थ्यो, सिकागो बसेँ। अनि केही समय पछाडि म फेरि फर्केर त्यो ट्रेनिङहरू सकाए पछाडि नेपाल फर्केँ। अनि त्यहीँ बस्दा बस्दै नै अप्लाई गरेको थिएँ। अनि केही कल्सहरू पनि आएको थियो, तर अब भनौँ लक भएन, के भएन, मेरो सेलेक्सन भएन, त्यो बेला पनि भएन। 2023 र 24 को लागि पनि भएन। त्यस पछाडि त्यो अलिकति त्यो पनि भनौँ न 2 वर्ष नभएपछि त्यो कुराको आफूले एकदम चाहेको कुरा चाहिँ अलिक सडनली मिहिनेत गर्दा पाइएन भने अलिक नराम्रो लाग्ने। फेरि त्यो
अघि डाक्टर साहबले के अरे अघि भन्नुभएको थियो नि त, कति अब इन्स्टिच्युटहरूमा होइन हस्पिटलहरूमा पनि त काम गर्नुभएको थियो नि त हजुरले,
हजुर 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 हजुर
त्यति धेरै कनेक्सन हुँदा पनि स्टिल not satisfied.
नेपालमा चाहिँ ए नो एक नेपालमै कुरा जोड्नु भयो हजुरलाई। ओके, एकदम त्यो कुरा चाहिँ कस्तो भन्दा नि हजुरको म एक्चुअली एउटा इन्सिडेन्ट भन्छु म हजुरको, सबै त भन्दैन, नेपालमा अहिले पनि अब भनौँ न एमबिबिएस डक्टरको स्यालेरी एभरेज हेर्ने भने 32, 35, 40, 45, योभन्दा म्याक्सिमम् धेरै कमै छ। अब नहुने त कुरै छैन, तर धेरै कम छ। अब धेरैजनाको त 20-25भन्दा कम पनि होला, त्यस्तो माहौल छ। अब त्यसले गर्दाखेरि पनि मान्छेलाई चाहिँ कस्तो हुन्छ भने अब आफ्नो केही कुरा फुलफिल गर्नु छ भने धेरै ठाउँमा काम गर्नु पऱ्यो नि त, होइन र? जस्तो 20,000 25,000 कहीँ कमाइ हुन्छ भने कसैलाई अब त्यो आफ्नो जरुरत छ, मतलब इक्जाम दिनको लागि त्यति खर्च लाग्छ भने अब स्कुटर बाइकमा तेल हाल्नै पऱ्यो, त्यो पनि आफ्नै खर्च, फेरि प्यारेन्ट्ससँग माग्ने कुरो पनि भएन होइन, आफ्नो पकेट मनीलाई पनि चाहिहाल्यो, त्यसको लागि माग्ने कुरो भएन। त्यो सबै गर्दाखेरि त्यो जुटाउनु लागि एक दुई ठाउँमा काम गर्नुपर्ने चाहिँ हुन्थ्यो। अनि म पर्सनली पनि म आफूलाई पनि त्यो काम गर्ने कुराले चाहिँ म लकी मान्छे, मलाई एकदम धेरै अपर्च्युनिटी चाहिँ पाउँथेँ नेपालमा। एट अ टाइम हजुरले भन्नुहुन्छ भने म लगभग 15-16वटा ठाउँमा काम गर्थेँ म एक कुनै टाइम एउटा बिहान
त्यही त मैले भनेको, त्यसरी काम गर्ने माहौल हुँदा हुँदै
त्यो 8 बजीदेखि लिएर बेलुकाको 9-10 बजीसम्म काम गर्ने मौका चाहिँ पाउँथेँ मैले। म आफूलाई आफूलाई एकदम व्यस्त राख्ने मान्छे हो, बिजी राख्ने मन पराउने, अनि मल्टिटास्किङहरू पनि धेरै गर्थेँ, एकैचोटि धेरैवटा काम गर्ने पनि गर्थेँ। त्यो चाहिँ आफूले व्यस्त राख्ने चाहिँ मन लाग्ने चाहिँ हुन्थ्यो मलाई। तर त्यति सबै गर्दाखेरि पनि जति नै खटिए पनि त्यो एउटा हुन्छ नि, अब एउटा त त्यति धेरै खटिँदाखेरि मिस्टेक्सहरू हुने चान्सेस बढी हुने भयो। अर्को भनेको चाहिँ त्यतिबाट पनि आउने जुन प्रतिफलसँग चाहिँ खुसी हुने अवस्था छैन। अनि त्यो गर्नु पनि त्यति धेरै काम गर्नु आफ्नो हेल्थलाई पनि राम्रो होइन, आफ्नो मेन्टल हेल्थलाई पनि राम्रो होइन, त्यो चाहिँ लाग्थ्यो। अनि
अहिले नेपालमा अहिले करेन्ट कन्टेक्समा हेर्ने हो भने एमबिबिएस सकाउनलाई टोटल खर्च कति लाग्छ?
ओके, अब यो त
यो चाहिँ अब हजुरले त यता फ्री समहाउ होइन, पार्सियली भए पनि फ्री भयो।
त्यो यस्तो यो चाहिँ एकदम गाह्रो, यो रिसेन्ट मैले अपडेट चाहिँ लिएको छैन, तर मैले मेरो बहिनी पनि पढिरहेछ, मेरो फुपूको छोरी, टेन्टेटिभली 45 जस्तो छ होला हजुर। 45 चाहिँ त्यो कलेज फी मात्रै होला त्यो, प्लस अब अरू त त्यसको त्यो भ्यालु काउन्टै छैन कति लाग्छ, त्यो खर्च त कति पनि लाग्छ नि होइन।
त्यही त मैले यसो मैले चाहिँ यसो एउटा अन्दाजी गर्दाखेरि चाहिँ किनभने 4 वर्षसम्म त लगभग 60 लाख त भेट्छ होइन।
हजुर भेट्छ हजुर, भेट्छ भेट्छ,
अनि त्यत्रो खर्च गरेर जब पढेर पास आउट भइसक्छ अनि फिल्डमा आएर काम गर्दाखेरि 20,000को तलब खानु पऱ्यो भने
त्यो त साह्रै नमर्दा कुरा हो नि।
होइन, त्यो त अनि अब डक्टरहरूलाई डक्टर पढे
अनि होइन त्यो त्यो मात्रै पनि होइन, त्यो पैसा अब लाई त्यसरी मात्रै त्यो ल पैसा त एउटा कुरा हो होइन, त्यो कमाउनुपर्छ, तर त्यति ल पैसा त थोरै छ, तर त्यो एउटा माहौल हेर्नुहोस् न, अब त्यो 20,000 कमाएर पनि ल परिवारले पालिरहेछ भने अब त्यो भयरहित भयमुक्त वातावरण काम गर्न पाए त एउटा हुन्थ्यो नि त। भयसहित काम गर्नुपर्छ जहिले पनि होइन। कुन बेला कुन चाहिँ बिरामीले मलाई अब पिट्ला अथवा कुनै बिरामीको परिवारले मलाई गाली गर्ला, हातपात गर्ला भन्ने भयसहित 20,000 लिने हो। त्यो भनेको त सबभन्दा वर्स्ट सिचुएसन त्यही हो। पैसा पनि कम, अब त्यो एउटा सुविधा पनि कम, अन्त सिक्युरिटी पनि छैन। अब अर्को त सिक्युरिटी अब मान्छेबाट प्रहार होला भन्ने सिक्युरिटी छैन, कुटाइ खाइएला भन्ने छैन। अर्को हजुरको जबको सिक्युरिटी पनि छैन क्या। त्यो तपाईँ त्यसमा त्यो जबमा कन्टिन्यू हुनुहुन्छ कि हुनुहुन्न 3 महिना पछाडि, त्यसको पनि सिक्युरिटी छैन।
अघि डाक्टर साहबले भन्नुभयो जस्तो त्यो मल्टिपल फ्याक्टर्सले चाहिँ अफेक्ट पार्छ भन्ने कुराहरू यसमा पनि पर्छ।
एकदमै एकदम यसमा पनि मल्टिपल फ्याक्टरले फरक पर्छ। अब जसो जब पाउनमा पनि पर्छ, नेपालमै पनि तपाईँले त्यो त सबै ठाउँमा त्यो मल्टिपल जब पाउने कुरा त यहाँ पनि फरक पर्छ, त्यो सबै ठाउँमा पर्ने कुरा हो। नेपालमा पनि पर्छ जब पाउने कुरा चाहिँ। अब स्किलदेखि लिएर अब कनेक्सन भनौँ न, कनेक्सनदेखि लिएर स्किल अनि चिनेको जान त्यो कनेक्सनहरू धेरै कुरा फरक पर्छ। अब उनीहरूलाई चाहिने हार्डकोर स्किल, अब त्यो जबको रिक्वायरमेन्ट, त्यसले पनि फरक पर्ने भयो।
त्यही मध्येकै कति कारणले गर्दाखेरि आज हजुर पनि युएई हुनुहुन्छ?
त्यति भन्दा पनि फरक चाहिँ नपर्ला। प्रायः जस्तो यहाँ आउनेहरूले चाहिँ सबै कुरा त्यही दुई तिनवटा कुरा, स्पेसल्ली बेसिक रिक्वायरमेन्ट भनौँ न, एउटा फाइनेन्सियल्स, एउटा आफूलाई फाइनेन्सियल स्ट्रङ बनाउन, अर्को चाहिँ एउटा भयरहित वातावरण काम गर्न, अर्को चाहिँ जब सिक्युरिटीको लागि यहाँ आउने हो। मेन तिनवटा कारण नै हो, त्योभन्दा बढी सायदै कारण होला। कोही एक्सप्लोर गर्नलाई आफ्नो देश छोडेर गर्नेमा चाहिँ आउने चाहिँ कमी हुन्छ
है।
पक्का पनि। यो कुरा चाहिँ सबैले स्वीकार्नै पर्ने सत्य कुरा नै हो यो।
ओ हजुरकै सर्कलको, हजुरकै ब्याचको पनि कति डक्टरहरू नेपालमै हुनुहुन्छ होला नि त, होइन?
एकदम अहिले पनि हुनुहुन्छ, कति बाहिर हुनुहुन्छ, कहिले अब धेरैजना बाहिर नै हुनुहुन्छ, धेरैजना नेपालमा पनि आर्मी पुलिस एपिएफमा लाग्नु भएको छ साथीहरू, मेरै साथीहरू कतिजना नेपालमै पनि पढिरहनु भएको छ, मास्टर्स गरिरहनु भएको छ, कहिले कतिजना अहिले तयारी गरिरहनु भएको छ, त्यस्तै छ। अब सोकल्ड उहाँहरूको पनि सोच होला अब अगाडि बढ्ने भन्ने, सबैले आफ्नो सोचको सम्मान गर्नुपर्छ होइन, जज गर्नु त भएन।
त्यही अब हजुरलाई चाहिँ स्पेसिफिक मैले सोद्धाखेरि चाहिँ अब हुन त अब अघि त्यही फाइनेन्सियल कुराहरूले, एउटा जब सेक्युरिटीकै कुराले पनि यहाँ युएई मुभ हुनुभयो, तर कुन बेला थियो नि एउटा हुन्छ नि डक्टर साहबले नेपालै बस्दाखेरि पनि युएसबाट फर्किनु भयो होइन?
हजुर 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 हजुर
युएसबाट फर्किसकेपछि एउटा युएस त जुन एउटा आफ्नो एउटा एक्सपेक्टेसन्स, एउटा ड्रिम्स बोकेरै जानुभएको थियो नि त।
बोकेर गएको थिएँ, त्यो अलिकति समय लाग्ला जस्तो भयो त्यो ड्रिम्स पुरा हुनलाई। अनि अब ब्याकै नेपाल नै आएँ म, नेपालै आएँ।
अनि ब्याक टु नेपाल हुनुभयो। अनि आइसकेपछि त्यो
अब नेपाल आएर पनि म त्यो पुरा नै गर्छु भनेरै लागि परिरहेको थिएँ। त कोसिस त अहिले पनि म गरिरहेकै छु, तर अब अलिक समय लाग्ला जस्तो छ यहाँ बस्दा बस्दै चाहिँ। अब
कति बेला त्यो कुन मोमेन्टले चाहिँ होइन म अब युएतिर पनि लाग्छु भनेर चाहिँ त्यसलाई त्यो टर्न भयो त्यहाँ?
यस्तो हजुर, अब कस्तो भन्दाखेरि हो यही कुरा, यो अघि मैले भनेको कुरा जस्तो भन्दाखेरि अब थोरै कमाएर पनि अब आफ्नो सोच सानो छ अथवा आफूले मैले धेरै गर्नुपर्ने छैन होइन। जस्तो एउटा भिर छ, अब त्यो भिर तपाईँलाई भिर चढ्नु छ भने अब तपाईँको आफ्नो दुईवटा कुराले रोल प्ले गर्छ। तपाईँलाई जानै पर्ने बाध्यता छ भने त्यति will power निकालिन्छ कि त्यो तपाईँ घाम फाल्नुहुन्छ। अब तपाईँले खासै जानुपर्ने छैन त्यहाँ भने चाहिँ किन त्यो फोकटमा बल गर्ने होइन, त्यो कुरा। जस्तो मलाई त्यहाँ जानुपर्ने छ, युएस जाने मैले अब यतिका मिहिनेत गरेको छु, अब वेस्ट पनि जानिदिनु भएन, त्यसलाई अगाडि लानलाई सजिलो तरिकाले लानलाई अनि सक्सेस गर्नको लागि पनि मलाई त्यो फाइनेन्सियली पनि अलिक स्ट्रङ हुनुपर्ने थियो, एउटा च्यालेन्ज थियो त्यो। त्यसले गर्दाखेरि चाहिँ नेपालमा त्यो बसेर म यत्रो बसेँ, यति धेरै मिहिनेत गरेँ, मैले हजुरलाई भने 15-16वटा ठाउँमा त मिनिमम काम गर्थेँ म। त्यत्रो गर्दाखेरि मलाई भइरहेको छैन भने मैले अलिक अर्कै केही सोच्नुपर्छ होला, अब अर्कै अल्टरनेटिभहरू सोच्नुपर्छ होला भन्थेँ। अनि मलाई मेरो साथीहरू हुनुहुन्थ्यो यहाँनिर युएमा काम गर्ने, अनि मलाई उहाँहरूले पहिलेदेखि सजेस्ट गर्नुभएको थियो, ब्याक इन 2022मै सजेस्ट गर्नुभएको थियो, त यहाँ तिमी यहाँ हुनुपर्छ, यहाँ आउन राम्रो छ, यहाँ राम्रो छ नलेज, उता युएसको इक्जामहरू पनि दिएको मान्छेले यहाँ अझ राम्रो छ, आऊ तिमी भनेर साथीहरूले भन्नुहुन्थ्यो, सँगै पढेको पनि साथी हुनुहुन्थ्यो। अनि सोच चाहिँ बनाइरहेको थिएँ, तर त्यो एक्ज्याक्टली ल अब जान्छु भन्ने चाहिँ फाइनल आफूलाई चाहिँ भइसकेको थिएन। अनि त्यो युएसबाट फर्केर आयो 2023तिर आइसके पछाडि चाहिँ होइन अब चाहिँ बिस्तारै तयारी गर्नु पऱ्यो भन्ने फिल हुन थाल्यो। अब जानु पऱ्यो, त्यो अलिकति आफूलाई आफूलाई अलिक स्टेबल बनाएर त्यस पछाडि चाहिँ फेरि उतैको लागि अलिकति गर्नु पर्ला भन्ने लागेको छ। तर अब हेरौँ, अब यहाँ सबैजनाले भन्ने त्यही हुन्छ, एकचोटि यहाँ आएपछि यहाँ दलदल हो, यहाँ निस्किनु धेरै गाह्रो छ भनेर सबैले भन्नुहुन्छ।
तर it still depends on individuals होला पनि जस्तो लाग्छ,
त्यो पनि हो, त्यो पनि हो।
होइन र? हुन पनि अब म पनि 2 वर्ष 5 वर्ष बस्छु भनेर आएको हो, 10 वर्ष भइसक्यो।
10 वर्ष भयो।
अनि अब डाक्टर साहब, अब जसरी अब युए आउने भइसकेपछि डिसेम्बरमा होइन, लास्ट डिसेम्बरमा
डिसेम्बर 13 अहिले नै
लगभग 2-3 महिना जति त हजुर यताउता जब खोज्दैमा गयो होइन?
हजुर एकदम।
त्यो अलिकति त्यो हजुरको त्यो स्टोरी चाहिँ कनेक्ट गरौँ न यहाँनिर, के के गर्नुभयो होइन?
यस्तो थियो, यस्तो कस्तो भन्दाखेरि हाम्रो सबैलाई हेल्थ केयर सबैलाई नै काम गर्नलाई यहाँ युएमा प्रायः पहिलो कुरा त लाइसेन्स चाहिन्छ। अनि मैले लाइसेन्स लिनलाई चाहिँ कुनै पनि हेल्थ केयर फेसिलिटी जस्तो क्लिनिक अथवा हस्पिटलसँग आबद्ध हुनैपर्छ, अनि बल्ल लाइसेन्स एक्टिभेसन हुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ हुने इलिजिबिलिटी हुन्छ। अनि त्यो इलिजिबिलिटी चाहिँ मैले नेपालबाटै डिएचए भन्ने दुबईको दुबई हेल्थ अथोरिटीको इलिजिबिलिटी चाहिँ लिएर आएको थिएँ। प्रायः जस्तो नेपालबाट आउने अथवा इन्डियाबाट आउने, पाकिस्तानबाट आउने, साउथ इस्ट एसियाबाट आउने सबैले नै त्यो डिएचए चाहिँ वहीँबाट लिएर आउनुहुन्छ। प्रायः जस्तो 95% चाहिँ वहीँबाट लिएर आउनुहुन्छ। मैले पनि त्यो लिएर आएको थिएँ। तर मलाई सजिलो चाहिँ यो युएसको इक्जाम दिएकोले गर्दा चाहिँ मैले यहाँ न उहाँ नेपालमा न यहाँ कहीँ इक्जाम दिनु चाहिँ पर्ने थिएन। त्यो इजी पार्ट थियो एउटा मलाई। त्यसले गर्दा पनि मलाई साथीहरूले पहिलेदेखि आउनु भन्नुहुन्थ्यो। त्यो इजी भएकोले गर्दा अल्टरनेटिभ थियो, त्यो इक्जामको अल्टरनेटिभ ठाउँ थियो यो। मलाई एउटा पुस गर्ने फ्याक्टर त्यो पनि थियो कि यहाँ मैले जस्तै त्यो युएसको इक्जाम दिएकोलाई चाहिँ त्यो स्पेसली मिडल इस्टमा धेरैवटा देशमा इक्जाम दिइरहनु पर्दैन त लाइसेन्सको इक्जाम, त्यो इजी पार्ट थियो एउटा। अनि त्यो लिएर आएँ। त्यस पछाडि मेरो अङ्कल हुनुहुन्थ्यो यहाँनिर बस्नलाई, मलाई त्यो पार्टमा अझै सजिलो भयो। अनि त्यस पछाडि मेरो काम भनेको जब खोज्ने थियो। अनि यहाँ पहिल्यैदेखि काम गरिरहनु भएको मेरो साथीहरू बाहेक अरू पनि नयाँ साथीहरू एउटा फोन नम्बरहरू कनेक्ट हुने लिने त्यो भयो। अनि उहाँहरूसँग गफ गर्न थाल्यो, अब के गर्ने त जबको लागि, कता अप्लाई गर्ने, कसरी गर्ने। अनि सुरुमा मलाई सबैले त्यही भन्नुभयो, यस्तो सिभी लिएर हिँडिरहनु पर्दैन, अब घरै बस्ने, अनलाइन अप्लाई गर्ने भन्नुहुन्थ्यो। अनि अनलाइन हालेको हाले गर्न थाल्यो। यति हाल्यो, बिहान हजुरको 7:30 8 बजीतिर उठेपछिदेखि चाहिँ 12-1 बजीसम्म चाहिँ त्यो हाल्ने मात्रै काम हुन्थ्यो। रिपिट गरेर हालेको हाले हालेको हालेको हाले गर्ने।
ए सेम ठाउँमा रिप्लाई गरिदिइराख्ने।
हजुर, त्यो एउटा लिस्ट हुन्थ्यो, दुबईको हस्पिटलको लिस्ट, एउटा दुबई क्लिनिकको लिस्ट, अर्को त्यो दुबईको कन्सल्टेन्सिजहरू जसले चाहिँ जब लगाउने कन्सल्टेन्सिजहरू पनि हुन्छ नि, उनीहरूको पनि लिस्ट त्यो लिए चाहिँ अनि मेल हालेको हाले गऱ्यो। आज यति चाहिँ सिद्ध्याउने टार्गेट हुन्थ्यो। आज चाहिँ हस्पिटलको चाहिँ सबै सिद्ध्याउने दुबईभरिको, अनि भोलि चाहिँ क्लिनिक सबै हाल्ने। अनि हाल्ने चाहिँ कुन बारबाट सुरु गर्ने, मन्डेबाट, सन्डे बिदा भयो, मन्डेबाट अनि बिहान त्यो बिहानै हाल्नु पर्थ्यो क्या फेरि, किन भन्दाखेरि धेरैले त्यही भन्नुहुन्छ एचआरहरूले मेल चाहिँ बिहान खुल्छ, त्यस पछाडि दिउँसो खोल्दैन, त्यो जाने बित्तिकै खोल्छ, अनि त्योभन्दा पछाडि पनि हेर्दैन भन्ने हुन्थ्यो।
ओहो, अफिस जाने बित्तिकै
सबैले त्यो सिकाउनु, अहिले नै म कसैले भन्यो भने त्यही सिकाउँछु होइन। त्यो Monday, Tuesday, Wednesday, Thursday, Friday, अझ फ्राइडे त नहाल्ने पनि हुन्थ्यो, फ्राइडे हालिँदैन, फ्राइडे स्याटरडे सन्डे हालिँदैन थियो। त्यो दिन चाहिँ हस्पिटल हस्पिटल सबैमा पठायो। त्यस पछाडि मन्डे पठायो, ट्युसडे पठायो, अनि वेडनेसडे थर्सडे पालोमा सबैमा पठायो। त्यो बिच त्यो बाहेक अब त्यो लिस्टहरू बाहेक त्यो बिचमा अहिले अर्को एउटा पपुलर मिडियम भनेको चाहिँ लिङ्कडिन।
लिङ्कडिन।
जबको लागि हेल्थ केयर सेक्टरमा एकदम इम्पोर्टेन्ट इम्प्याक्ट छ त्यसको, धेरैले जब पनि पाउनु भएको छ यसबाट। अनि त्यो लिङ्कडिनबाट आउँछ, लिङ्कडिनमा कति फेक पनि हुन्छन्, कति यत्तिकै मान्छेले त्यो डाटा कलेक्सन गर्नलाई पनि गरेका हुन्छन्, पोस्टहरू बनाउँदै हालिरहेको हुन्छन्, त्योबाट एउटा भयो। अर्को चाहिँ इन्डिड, अर्को एउटा मिडियम चाहिँ इन्डिड एकदम पपुलर। यति ती तिनवटा चाहिँ जब अप्लाई गर्ने कमन प्लेटफर्महरू हो अहिले सबैले जबहरू यसमा भेटिरहेको हुन्छ धेरै जस्तो। त्यसबाहेक चाहिँ अब भनौँ न एउटा सही कनेक्सन पनि हो। जस्तो मलाई काहीँ जब मैले सुनेको छु भने र कसैले खोजिरहेछ भने मलाई यहाँ छ है जब, त्यसमा अप्लाई गर्दा हुन्छ भनेर भन्दाखेरि कहिलेकाहीँ लाग्छ भने। एउटा रिसेन्टली त्यस्तै घटना पनि घट्यो। मलाई एउटा काहीँ अपर्च्युनिटी आएको थियो, मैले अलरेडी जब पाइरहेको थिएँ आबुधाबीमा, दुबईमा अपर्च्युनिटी थियो। अनि कसैले मलाई भन्नुभएको थियो जब मलाई चाहिरहेछ भनेर, नयाँ मान्छे, मैले म यहाँ नयाँ जब हुँदाखेरि जब खोज्दाखेरि भेटिरहेको थिएन, तर कसैले भन्दा नि मैले भन्दै ल यहाँ जानु, अझ मैले नि त्यो सिभी फरवर्डै गरिदिएँ आफैले, गर्ने अनि नभने जब पाउनु उहाँले, त्यो केही गर्नु परेन, मिहिनेत धेरै गर्नु परेन। कोही कोही त्यस्तो लकी पनि हुन्छन्। अब कति स्टोरी छ, कतिजनाले यहाँ 6 महिना 7 महिना जब नपाएर फर्किनु पनि भएको छ। त्यो जब पाउने कुरा पनि धेरै त्यो लकमा फेभर गर्ने भयो, अनि आफूमा भएको नलेजमा पनि फरक पर्छ। अब तर त्यसको अर्थ होइन कि जो डाक्टर साहब फर्किनु पनि त उहाँभन्दा कम नलेज भएको मान्छेले पनि जब भेट्टाउनु भएको छ यहाँ। त्यस्तो जो नलेज त आफ्नो सबै कुरा चाहिँ म्याटर गर्छ, लकमा पनि डिपेन्ड गर्यो।
लकमा नि डिपेन्ड गर्छ।
राम्रो राम्रो पनि फर्किनु भएको छ। अब भने अब कस्ता कस्ता कस्तो कस्तो देशको मान्छेहरू जब पनि पाइरहेछन् होइन, केही नजान्नेहरू पनि पाइरहेको हुन्छन्। अब तर त्यसको त्यसरी भन्नु त ठिक होइन, तर राम्रो बेटरहरू पनि गइरहनु भएको छ, फिर्ता जानु भएको छ भन्नु खोजेँ मैले। अनि ल्याङ्ग्वेजमा एकदम फरक पर्छ। धेरै जस्तो जब पाउने यहाँ भनेको south Indian language, Malayali language बोल्ने त्यहीँको लोकल मान्छे, लोकल डक्टरहरूले पाउनुहुन्छ अपर्च्युनिटी, किनकि यहाँ उहाँहरूकै छ हेल्थ केयरमा एकदम वर्चस्व छ उहाँहरूको धेरै। अनि एकदम धेरै डिमान्ड अर्को भनेको सायद फिलिपिनी पपुलेसनको पनि छ एकदम। अबुधाबीतिर त एकदम धेरै हेल्थ केयरमा त फिलिपिन्स डक्टर, फिलिपिन नर्स एकदम धेरै छ। अनि त्यस पछाडि अरू अरू रिजनको भयो, नेपालको पनि राम्रै छ। अबुधाबीतिर त पोजिसनहरू पनि राम्रो छ, अपर्च्युनिटिजहरू पनि स्टिल अहिले दुबई कम्पेरिजन अहिले पनि केही अपर्च्युनिटीहरू छन् त्यहाँ। हेल्थ केयरमा राम्रो छ, अलिकति मान्छेले चाहि पनि रहेको हुन्छ जानलाई अबुधाबीतिर चाहिँ।
त्यो सुरुको जुन त्यो डाक्टर साहब 3 महिनासम्म त जब गर्नु भएन नि, यता आबुधाबीको अफर आउँदाखेरि कति टाइमिङ भएको थियो?
लगभग 3 महिना भएको थियो।
3 महिना भएको थियो है। त्यो 3 महिनासम्म जुन त्यो अफर नआउँदाखेरि त्यो कहिलेकाहीँ त्यो भएन अब दिक्क लाग्यो भन्ने फिल आएन?
त्यस्तो त्यो कुरा त त्यो एकदम नेचुरल, त्यो एकदम नेचुरल हो, त्यो सबैलाई आउँछ, आउनु पनि पर्छ। त्यो धेरै त केही छैन भन्ने हुन्छ, त्यो मनमै केही छैन भने त आउँछ पनि, सबैलाई आउँछ पनि। त्यो मेरो चाहिँ मेरो कामै त्यही हुन्थ्यो। म फोनबाट म दिनमा त्यो सर्कलमा भएको सबै साथीहरूलाई फोन गर्थेँ। अहिले नि यहाँ छ एकजना डाक्टर साहब हुन्थ्यो आजमानमा, डाक्टर नवीन पोखरेल, अनि अर्को मेरो साथी अनिल धिताल जो मसँगै पढे, अर्को दाइ रविन्द्र राज भण्डारी अर्को डाक्टर साहब दाइ उहाँ, अनि दिपेन्द्र गौतम, यो यहीँ हाम्रो युएईमा भएको डाक्टर साहबहरूको नाम लिइरहेको छु। उहाँहरूलाई यति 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 डाक्टर साहबहरूलाई चाहिँ म दिनमा एकचोटि फोन गर्थेँ, मन भुलाउनलाई, के छ कसो छ के गर्ने यता पनि भइरहेको छैन भनेर म सुनाउँथेँ चाहिँ। अनि त्यो गर्दाखेरि आफूलाई पनि लाग्थ्यो, अनि उहाँहरूले टेन्सन लिनु पर्दैन, अब ढिलो चाँडो कुरा भेटिन्छ भन्नुहुन्थ्यो क्या। अन्त आफ्नो मनले त मान्दैन नि त, त्यो जति गरे पनि लाग्छ कस्तो नभेटिए कस्तो छ, टाइम लाग्ला जस्तो छ भन्ने लाग्थ्यो। अनि बिचमा भेट्दाखेरि पनि अब मैले कति कुनै कुनै ठाउँमा भेट्थेँ, अलिकति राम्रो थिएन, अपर्च्युनिटिजहरू राम्रो थिएन, लो भनौँ न, लो सेवा सुविधा भएको ठाउँहरूमा आउँदाखेरि चाहिँ म सल्लाह गर्थेँ, यस्तो भेटिरहेको छु के गर्नु भन्दाखेरि होइन त्यसमा जम्प नगर्नु राम्रो हुँदैन भन्नुहुन्थ्यो। कहिलेकाहीँ कसै कसैले चाहिँ भन्थे नयाँ मान्छेलाई चाहिँ जस्तो आयो त्यो हाम फालिहाल्नु, त्यो किन एक्सपिरियन्स एकदम म्याटर गर्छ यहाँनिर। अनि आफूलाई अहिले बुझ्दाखेरि चाहिँ एक्सपिरियन्स चाहिँ म्याटर गर्ने रहेछ यहाँ, एकदमै म्याटर गर्ने रहेछ। त्यो नि हेल्थ केयरमा अब एज अ डक्टर चाहिँ एकदमै एक्सपिरियन्सले म्याटर गर्ने छ। त्यो एक्सपिरियन्स के हो भन्ने कुरा चाहिँ त्यो नलेजको एक्सपिरियन्स होइन, त्यो तपाईँलाई कति आउँछ के आउँछ भन्ने भन्दा नि त्यो
कति काम गरेको छ यहाँ भन्ने।
त्यसको मिनिङ के त, त्यो कति काम गरेको छ त्यसको मिनिङ के हो त भन्दाखेरि चाहिँ यहाँ सबै हेल्थ केयर चाहिँ इन्सुरेन्स डिपेन्डेन्ट हो नि त। इन्सुरेन्सबाटमा हजुरले पेसेन्टको इन्सुरेन्स हुन्छ, त्यो इन्सुरेन्सबाट उसले सेवा सुविधा इन्सुरेन्सबाट लिन्छ, त्यो दिन्छ कसले, क्लिनिक अथवा हस्पिटलले आफ्नो खर्च गरेर दिन्छ भने हस्पिटल र क्लिनिकले त पाउनु पऱ्यो नि त, इन्सुरेन्सबाट ल्याउनु पऱ्यो नि त। सो हस्पिटलले त्यो पेसेन्टमा सर्टेन इन्भेस्टमेन्ट गर्छ होइन। जस्तो मैले एउटा बिरामी आयो, ज्वरो आएको बिरामी आयो भने मैले उसलाई प्यारासिटामोल इन्जेक्सनमा प्यारासिटामोल दिन्छु नि त, त्यसमा त त्यो इन्जेक्सनको औषधिको पैसा पऱ्यो, पेसेन्टले त तिर्दैन त्यो होइन, बिरामीले त पैसा तिर्दैन, त्यसलाई त्यो प्यारासिटामोलको कति पर्छ त्यसको चार्ज, र अब त्यो दिने जसले दियो त्यो नर्सको पनि त्यो आफ्नो केही पारिश्रमिक हुन्छ नि त त्यो, अनि उसको मैले कन्सल्टेसन गरेको त्यो फी समग्रमा राखेर हस्पिटलले के गर्छ त क्लिनिकले त्यो इन्सुरेन्सलाई पठाउँछ नि त। त्यो इन्सुरेन्सलाई त्यो क्लेम पठाउँदाखेरि त्यसको क्लेम चाहिँ त्यो निकालिदिने नलेज क्या, जस्तो त्यो उसको हस्पिटलको इक्जाम्पलको लागि 800 पऱ्यो भने त्यो 800 मेरो पऱ्यो है यहाँनिर, अथवा केही एडेड भएर पनि आउँछ होला, अथवा 800 छ भने 800 दिरम अथवा 500 दिरम, त्यो चाहिँ निकालिदिने स्किल चाहिँ डक्टरको हुन्छ क्या यहाँ। के कसरी हुन्छ त, डक्टर मात्रै हुँदैन, तर स्टार्टिङ पोइन्ट चाहिँ डक्टरबाट हुन्छ। जस्तो उसले त्यसमा सही कुराहरू लेखिदिनुपर्छ अनि सही कोडहरू राख्नु पऱ्यो, त्यो चाहिँ एक्सपिरियन्स हो यहाँ। त्यसको अर्थ यो होइन कि मलाई पनि लाग्थ्यो त्यो म बिरामी हेर्न नआउने हो र म त्यति काम गरेको छु नेपालमा, मैले किन जब पाइरहेको छैन भनेर सबैलाई लाग्थ्यो। तर त्यो चाहिँ त्यो एउटा छ, त्यो त ठुलो एक्सपिरियन्स चाहिँ त्यही हो। तर त्यो सँगै यो पनि एक्सपिरियन्स हो कि त्यो सही कोड हालेर त्यो जुन इन्भेस्टमेन्ट भएको पैसा निकाल्ने सक्ने त्यो सिक्ने कुरा चाहिँ एक्सपिरियन्स हो। त्यो कुरा जति धेरै समय भयो त्यति धेरै सिक्दै जाने कुरा, एभ्री डे त्यो सिकिँदै जान्छ। मलाई पनि कति कुरा थाहा छैन, म एभ्री डे त्यो सिकिरहेको हुन्छु। त्यो चाहिँ एक्सपिरियन्स हो यहाँको लागि। जुन एक्सपिरियन्स हेल्थ केयरमा भनिन्छ, स्पेसली डक्टर्सको लागि चाहिँ त्यो एक्सपिरियन्स हो। सही कोड हाल्ने, त्यो सही कोड हालेन, त्यो सही कोडमा त्यो एउटा मात्रै मिस भयो भने त्यो सबै क्लेम्स नै कोल्याप्स हुनसक्छ। अन्त टाइममा त्यो कोडर र डक्टर कम्युनिकेसन भएन, सबै त्यो इन्भेस्टमेन्ट सबै जान सक्छ। त्यो भएपछि अब त्यो कुराको नलेज नभएको मान्छेलाई अब सायदै अब हुन्छ नि, एउटा अब होटलमा एउटा मान्छेले रेस्टुरेन्ट खोलेर कुक ल्याउनु पऱ्यो भने खानै बनाउनु नजान्ने मान्छेलाई त खाना बनाउनु ल्याउँदैन नि त, उसले राख्न खोज्दैन नि त होइन। त्यो त्यस्तै कुरा हो। अनि हामी चाहिँ भन्छौँ यस्तो एक्सपिरियन्स छ, जब पाइएन भन्छ, त्यो गाह्रो छ। त्यो अलिकति अब कोही पनि मान्छे सिकेर त आएको हुन्न, त्यो कुरा गाह्रो छ। त्यो ब्रेकडाउन कसैले दिन्छ भने त्यो एकदम ठुलो अपर्च्युनिटी चाहिँ मान्नुपर्छ त्यसलाई। अनि अलिकति त्यो कोडहरू चाहिँ त्यो कोडहरूको कोर्सहरू पनि हुन्छ, त्यो पनि अब जब खोज्न आउने मान्छेले चाहिँ अलिकति सिक्दै राम्रो हुन्छ अहिलेको अवस्थामा त, त्यो कुरा पनि चाहिने भइसक्यो। त्यही भएर कतिजना डक्टरहरू चाहिँ पहिला यो इन्सुरेन्समा काम गरेर अनि आउनुहुन्छ क्या जिपीमा काम गर्नलाई पनि, त्यो पनि छ। मसित काम गर्ने एकजना डक्टर साहब हुनुहुन्थ्यो फिलिपिन्सको, उहाँ चाहिँ पहिला 3 वर्षसम्म लगातार इन्सुरेन्समा त्यो insurance claims officer as a त्यसमा काम गरेर उहाँहरूलाई त सबै त्यो कोडहरू सबै नलेज राम्रो हुन्छ नि त, त्यति नलेज गेन गरेर पछिबाट अनि यता काम गर्नुभएको रहेछ, त्यस्तो पनि हुन्छ।
अनि सब के अरे अब जस्तो कति अब जस्तो नेपालको कन्टेक्समा अहिले हेर्ने हो भने पनि अब धेरै not only doctors के होइन, most of the skilled man पावर्सहरू नि they want to go outside of the country होइन, एब्रोड भनौँ न होइन, त्यो भइरहेछ।
हजुर हजुर, हो एकदम हजुर हजुर
अब अहिले हजुर अब युएईमा भएको हिसाबले पर्टिकुलरली हामीले अब हेल्थ सेक्टरकै कुरा गरौँ, डक्टरहरूकै कुरा गरौँ होइन, कतिजना हुनुहुन्छ होला नि त अझै पनि उहाँहरू पनि युएतिर जाउँ भन्ने मनसाय बनाइराख्नु भएको हुनसक्छ नि।
हजुर। यो त एकदम एकदम त्यो बिचमा तथ्याङ्कै आएको थियो हजुरको, यो हरेक वर्ष चाहिँ युके जाने डाक्टर साहबहरूको सङ्ख्या यस्तो बढेको भन्ने ग्राफ थियो, युएस जानेको ग्राफ बढ्यो, अस्ट्रेलिया जानेको अहिलेको त झन् सधैँ धेरै जाने अब सोचै अहिले नेपालमा अस्ट्रेलिया जाने सोच बनाउनु भएको छ डाक्टर साहबहरूले, त्यो एकदम ठुलो ग्राफ चढिरहेछ। अनि न्युजिल्यान्ड त्यत्तिकै जाने खोजिरहनु भएको छ, यो बिचमा युरोपहरू पनि डेनमार्क यसै नर्वे जाने अर्को ताती छ, जर्मनीको पनि अर्को धेरै फ्लो छ। युए आउने त्यत्तिकै फ्लो छ, किनकि युए आउनलाई सजिलो भयो। अनि अब राम्रो जब भेट्दाखेरि अब स्यालेरी प्याकेजहरू राम्रै छ, सिक्युरिटीको हिसाबले पनि ठिक छ। अर्को मेन कुरा भनेको खाएर बस्नलाई अब यस्तै पनि बस्छु भने ठिकै छ नि त, खर्च कम छ, त्यो हिसाबले पनि त आउने सोच धेरैको छ। हामीसँग त्यो कुरा हुन्छ, मेरै कलेजको जुनियर भाइहरू चिनेको, सँगै हस्पिटलमा काम गर्दा चिनेको भाइहरू, दाइ आउँछु म, के छ कसरी आउने भन्ने कुरा चाहिँ भइरहेको हुन्छ। अब सबैलाई भन्ने कुरा एउटै हुन्छ, अब जबको कन्डिसन गाह्रो छ अहिले युएमा, त्यही सबैको सोचै यही भएर क्या, यो not only नेपालको डक्टर चाहिँ मुभिङ होइन कि यहाँ पुरा साउथ इस्ट एसियाकै डक्टरहरू मुभिङ हो यहाँ युएमा चाहिँ। साउथ इस्ट एसियाकै डक्टर स्पेसल्ली त अब के भन्ने त्यो मलयाली डक्टर्स, अब त्यो साउथ इन्डियन डक्टर्सहरू त मेडिकल कलेजमा छिर्ने बित्तिकै कहाँ जाने भन्दा पहिल्यै सोच हुन्छ युएई चाहिँ मेरो डेस्टिनेसन हो भनेर, त्यस्तो खाले हुन्छ उहाँ। किन सबै नै छन् यहाँ, अब उनीहरूकै छ सबै यहाँ, अब छत्र छ राजखाज सबै छ।
त्यो हो, जब त अब not only UAE, I think everywhere संसारमै इजी छैन पाउनलाई होइन।
छैन, काम गर्नलाई गाह्रो छ, काम गर्नु गाह्रो छ। त्यही पनि यहाँ चाहिँ अब त्यो मल्टिपल फ्याक्टर्स नै छ जब पाउनलाई। आफ्नो मैले अघि नै भनेको कुरा स्किल, आफ्नो स्किल, नलेज, त्यस पछाडि ल्याङ्ग्वेज, अनि कतिवटा जबमा हजुरले कहीँ पोस्ट देख्नु भएको छ भने भनेर आउँछ त्यो तगलग स्पिकिङ रिक्वायर्ड भनेर भने हुन्छ भने फिलिपिन ल्याङ्ग्वेज जानेकै हुनु पऱ्यो। कति फिलिपिन्स पढेको डाक्टर साहबहरूलाई चाहिँ फाइदा हुन्छ यो कुराले। कतिमा भने हुन्छ बङ्गाली ल्याङ्ग्वेज मस्ट रिक्वायर्ड भन्ने हुन्छ, बङ्गलादेश पढेको डाक्टर साहबहरूलाई फाइदा हुन्छ, त्यो कुरा फाइदा हो। कतिलाई चाहिँ त्यो कति ठाउँमा हिन्दी स्पिकिङ ओके भनेर भने हुन्छ, किनकि मलयाली मान्छेहरूले धेरै हिन्दी बोल्न आउँदैन, अनि न त्यो मलयाली डाक्टर्सले कति ठाउँमा चाहिँ हिन्दी पपुलेसनलाई कभर नगरेर आउने हुन्छ।
त्यस्तोमा चाहिँ त्यस्तो खाले पायो भने चाहिँ नेपाली चान्स पाउने चाहिँ त्यस्तोमा हो। नेपाली नर्थ इन्डियन डक्टर्सहरूले पाउने चान्स चाहिँ त्यसमा हो। त्यसमा चाहिँ हिन्दी बोल्ने मान्छेहरू चाहिएको खण्डमा चाहिँ कति ठाउँमा चाहिँ नेपाली हिन्दी बोथ पनि भने हुन्छ। कुन नेपाली अलिकति नेपाली डायस्पोराहरू धेरै भएको, नेपाली पपुलेसन धेरै भएको ठाउँहरूमा चाहिँ मेरोमा पनि त्यस्तै त्यस्तै थियो। मैले जब पाउने अपर्च्युनिटीमा चाहिँ त्यसमा पनि त्यस्तै त्यस्तै थियो। एउटा पाकिस्तानको डक्टर साहब हुनुहुन्थ्यो, एकदम सिनियरै हुनुहुन्थ्यो। उहाँले छोडेर उहाँ बाहिर युकेतिर जानु लाग्नु भएको रहेछ। अनि उहाँले छोड्दाखेरि चाहिँ उहाँ चाहिँ अब हिन्दी पनि उर्दू भयो, हिन्दी पनि बोल्नु हुनुभयो, उर्दू पनि कभर भयो, इङ्ग्लिस पनि भयो। अनि त्यस पछाडि अब अझ उनीहरूले चाहिँ त्यो तिनटै कभर पनि भयो, प्लस नेपाली पनि कभर भयो नि त। त्यो सबै कभर हुँदा चाहिँ भर्खर नेपाली भेट्यो भने ओके, न त इन्डियन डक्टर लिने भन्नुभएको रहेछ। अनि त्यसमा त्यो दौरानमा मैले त्यही ठाउँमा धेरैचोटि सिभी बुझाएँ, मेरो ठ्याक्कै भइरहेको थिएन कि I don't know किन खोजिरहनु भएको थियो भनेर त थाहा थियो, तर अब किन सिभी मेरो हेरिरहेको थिएन, अब सही मान्छेको हातमा परेको थिएन कि। तर जब त्यो केही समय पछाडि फेरि मैले रिपिटेडली पठाएको पठाइ गरेँ, अनि त्यही चारौँ पाँचौँचोटि पठाउँदाखेरि फोन आयो, ल त्यो यस्तो यस्तो हो, जब खोजिरहेको भन्ने कुरा आयो। ओके हो भन्नु भनेपछि कुरा गरौँ न त भनेर बोलाउनु भयो। कुरा गर्दाखेरि अब त्यही मैले सुरुमै भनेको थिएँ, त्यो ठ्याक्कै मेरो त्यो ट्युनिङ मिल्यो भनौँ न, डिरेक्टरसँग कुराकानी मिल्यो। ओके, उहाँ पनि अब अलिकति एज अ त्यो हुन्छ नि त्यसलाई ग्रो गरिरहनु खोज्नु भएको, अनि आफ्नो केही इनपुट छ भने पनि दिँदा हुन्छ, म्यानेजमेन्टको साइडबाट पनि इनपुट दिन मिल्ने त्यो एउटा रेस्पोन्सिबिलिटिजहरू पनि लिन सकिन्छ भन्ने कुरा भएकोले गर्दा चाहिँ मलाई अलिकति इन्ट्रेस्ट लागेर अगाडि बढाएँ म त्यो खास। अनि बिचमा बरु त्यस पछाडि जोइन गरेपछि बरु अलिअलि अफर्सहरू चाहिँ आएको थियो बाहिरबाट नि, त्यो वान्स अब जब पाएपछि त त्यताबाट नै आउँछ भनेर चाहिँ त्यो आएको थियो। तर मैले चाहिँ त्यो अहिले चाहिँ यसमै ठिकै छु म भनेर अगाडि बढाएँ। अहिले चाहिँ त्यसमै छु, ठिकै छ। अब एभ्रिडे नै मैले पेसेन्ट फ्लो पनि बढिरहेछ, नेपालीहरूलाई चाहिँ टच गर्न खोजिरहेको छु, नेपालीहरूलाई सहयोग गर्न पनि खोजिरहेको छु। अनि आउने नेपालीहरूले अर्को नेपालीलाई खबर पनि गरिदिनु भएको छ, त्यो मैले एकदम त्यो उहाँहरूलाई धन्यवाद दिनैपर्छ त्यो कुरामा।
हो नि।
Not only Nepali मात्रै होइन कि सबैलाई नै हेर्ने त्यो एउटा राम्रो पनि हो। जस्तो मैले हेरेको बिरामीहरू मैलाई नै खोजेर पनि आउनु भएको छ त्यो क्लिनिकमा रिसेन्ट डेजमा। अब 2 महिना 3 महिना काम गरिरहेको दौरानमा देखिन्छ नि त त्यो कुरा। आज पनि अघि म त्यो आबुधाबीबाट दुबई आउने दौरानमा एकजना मैले ठ्याक्कै मलाई कता कता हो जस्तो त लागिरहेको थियो, उसले पनि मलाई चिनेर, त्यो फिलिपिनी पेसेन्ट थियो, उसले पनि मलाई बोलायो अघि त्यो ठ्याक्कै त्यो बसबाट बाहिर आउँदा ठ्याक्कै त्यसले चिनेर रहेछ, मलाई बोलायो, यहाँ पनि मेरो पेसेन्ट भेट्यो भनेर लागेको थियो मलाई। त्यो चाहिँ हुँदो रहेछ एउटा आफूले राम्रोसँगले आफूले गऱ्यो, इनपुट दियो भने उसको कुरा सुन्यो उसलाई नि अब हुन पनि सक्छ कहिलेकाहीँ यसमा चाहिँ मैले दिएको उसले काम पनि गर्नुपर्छ होइन। त्यो गर्दाखेरि चाहिँ आफूले गुड एउटा राम्रो रेस्पोन्स चाहिँ फिडब्याक पाइन्छ, त्यो पाइन्छ।
अहिले अब जो हामीले हाम्रो यो कुराकानी हेरिराख्नु भएको छ उहाँहरूले त अलिकति कुरा बुझिसक्नु भएछ होइन, तर अब हजुरले अलिकति समराइज गरेर जो नेपालदेखि आउन इन्ट्रेस्टेड नयाँ डक्टर साहबहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि हजुरले एउटा क्विक एउटा गाइडेन्स जस्तो दिनु पऱ्यो भने के हुनसक्छ?
हजुर हजुर, ओके ओके। नेपालबाट आउन खोज्ने not only doctors र अरू पनि हेल्थ केयरलाई पनि समेट्ने गरी भन्नुपर्दाखेरि चाहिँ अब प्रोसेस त मोटामोटी सबै कुरा युट्युबहरूमा नै पाइन्छ। दुईवटा तिनवटा कुरा मात्रै छ। एउटा सुरुमा त रजिस्ट्रेसन हुने, बेसिक रजिस्ट्रेसन हुने, त्यस पछाडि डाटा फ्लोको काम गर्ने, अर्को चाहिँ थर्ड स्टेप भनेको इक्जाम हो। त्यो डिए चाहिँ दुबईमा डिए चाहिँ दुबई हेल्थ अथोरिटीको इक्जाम, अनि आबुधाबीमा चाहिँ डिओएचको इक्जाम, त्यो इक्जाम पास गर्नु पऱ्यो। डाटा फ्लो भनेको चाहिँ आफ्नो डकुमेन्ट भेरिफिकेसन गर्ने, त्यो यहाँको त्यो अथोरिटीले नै कलेज अथवा इन्स्टिट्युटहरूमै त्यो भेरिफाई गराउँछ सर्टेन पेमेन्ट गरे पछाडि। सो इनिसियली रजिस्ट्रेसन त्यो एकाउन्ट आइयुएन नम्बर हुन्छ त्यो लिने, त्यो पछाडि त्यो लगभग लगभग त्यति भएपछि इलिजिबिलिटी इनिसियलको त्यो लाइसेन्स जस्तै भयो त्यो पाइन्छ। त्यो पाइसके पछाडि अब आउने बाटो चाहिँ त्यसले खोल्यो कि चाहिँ त्यो भयो। तर अब यहाँ आउने बेलामा चाहिँ उहाँहरूले सबैलाई अब यो चाहिँ प्रोफेसनल वाइजले छ। अहिलेको माहौलमा हेर्ने भने स्टिल अब त्यो सबैले भनेको कुरा मैले पनि त्यही दोहोऱ्याएको हो। नर्सहरूमा चाहिँ अहिले पनि भ्याकेन्सिजहरू अलट धेरै भ्याकेन्सिजहरू छ अहिले पनि।
धेरै जहाँ हेऱ्यो भने पनि नर्सको भ्याकेन्सी चाहिँ होला, पैसामा तलमाथि छ, स्यालेरी अथवा सेवा सुविधामा तलमाथि छ। कुनैमा त्यही नर्सको रजिस्टर्ड नर्सको 5,000 पनि आइरहेको हुन्छ, कुनै ठाउँमा 10,000 पनि आइरहेको हुन्छ, कुनै 8,000 आइरहेको हुन्छ। त्यो डिपेन्ड गर्छ त्यो पोजिसन, लोकेसन, अनि त्यस पछाडि कुन डिपार्टमेन्ट, त्यसमा डिपेन्ड गर्छ त्यो। अनि कस्तो ठाउँ हो त्यो, हस्पिटल हो कि हेल्थ केयर, होम केयर हो कि क्लिनिक हो कि, त्यसमा पनि डिपेन्ड गर्छ, त्यसमा फरक पर्छ। तर जब छ टन्नै धेरै नर्सको छ, अहिले पनि त्यस्तो लाग्छ मलाई, किनकि जहाँ पनि भ्याकेन्सी देखिन्छ। तर जेनरल प्र्याक्टिसनर अनि अथवा डक्टर्सहरूलाई नै भनौँ न, डक्टर्सहरूमा चाहिँ अपर्च्युनिटी अलिक अझै अलिक कम छ, कम छ। अनि अझ दुबईमा धेरै हस्पिटल भए पनि छ, तैपनि यहाँ अझ धेरै गाह्रो छ, किनकि बाहिरबाट आउने सबै मान्छे आउने ठाउँै दुबई हो कि। किन त्यो अथोरिटी त्यो बाट त्यो इलिजिबिलिटी लिने लाइसेन्स बनाउन दुबईमा सजिलो छ, सबैले बनाउनु त्यही हो, सबैले बनाउन आउने ठाउँ यही हो। त्यो भएपछि अब सबै यहीँ खाँदै अनि सबै आएर यहीँ बस्दाखेरि चाहिँ त्यो एउटा जब खुल्यो भने 500वटा एप्लिकेसन पर्छ एउटा जेनरल प्र्याक्टिसनरको। अब कस्तो विकराल अवस्था छ आफै सोच्नु होला हजुरले। एउटा जबको लागि 500वटा एप्लिकेसन परिरहेको हुन्छ। अब कसले पाउला नि जब, त्यो कति गाह्रो कुरा छ, प्रोभाबिलिटी पनि कति पर गयो गयो। जब पाउनु भनेको दुबईमा एकदम ठुलो च्यालेन्ज हो। अब त्यसमा अब होला जब पाइन्छ, जब पायो, त्यसमा फाइनल्ली हुँदै आए पछाडि त्यो जुन आउनुपर्ने स्ट्यान्डर्ड थियो नि, त्यसलाई त्यो स्यालेरीमा इक्जाम्पलको लागि 16-17 थियो भने थाउजन्ड, त्यो घटेर अब कसैले म 5,000 काम गर्छु भने त अभियसली उसले पनि त पाउन सक्ने चान्स धेरै भयो कि। हो कि नि त? अब कहिले सबैजना कमर्सियलाइज हो नि यहाँ त, होइन, पैसा कमाउन बसेका छन्, कमाउनु पनि पर्छ। अनि उसले कसैले 5,000 दिने भेट्यो भने त किन नलेज कसको के हेर्ने हो र, काम एउटाले पनि त्यही हो, उसले गर्ने पनि त्यही हो, होइन, त्यही भन्ने हुन्छ। उसले जब पाउनु चान्सेस धेरै हुन्छ। त्यसो भएको पनि छ। हाम्रो सर्कलमा एकजना डाक्टर साहबको नाम भन्नु हुँदैन, तर उहाँकै स्यालेरी 18 थियो, मैले अब 18 अराउन्ड सबैभन्दा 20 जति हुन्थ्यो होला, 20, 21। अनि उहाँलाई रिप्लेस गरेर एउटा पाकिस्तान डाक्टर साहब छिर्नु भएछ अथवा म्यानेजमेन्टले राख्यो, जसको स्यालेरी 6,000 5,000 रुपियाँ थियो स्यालेरी मन्थली।
डक्टरको स्यालेरी?
हजुर, 5,000 दिराम, 18, 21 जति दिइरहनु भएको थियो उहाँलाई चाहिँ, हाम्रै नेपाली हो। अनि यस्तो भयो कि उहाँको कन्ट्र्याक्ट रिन्यू भएन 2 वर्ष पछाडि। त्यो रिन्यू कन्ट्र्याक्ट नगरेर 5,000 मन्थली 5,000 दिरामको डक्टर राख्यो पाकिस्तानी म्यानेजमेन्टले। यस्तो त्यो नयाँ कि एकदम त्यो जसलाई चाहिँ अब त्यो सबै केही सिस्टम थाहा छैन, उसलाई राख्यो त्यो। अब
हजुर आउनु हुँदाखेरि ती डिएचए गरेर आउनु भएको होइन?
स्टार्टिङमा मैले डिएचए गराएर त्यो नेपालमा सजिलो थियो त्यो गर्नलाई, त्यो सबैले गर्ने त्यही हो। इक्जामै पनि दिन्छन् अरूले चाहिँ, मैले चाहिँ इक्जाम दिनु परेको थिएन, युएस एमएल इक्जाम भएकोले गर्दा चाहिँ परेको थिएन मेरो।
ए, अनि पछि त्यो डिएचओमा कसरी कन्भर्ट गर्नुभयो? के हो त्यो केस के हो फेरि?
होइन, त्यो गर्ने त्यसो खासै गर्नुपर्ने नै हो, त्यो गर्नुपर्छ, त्यो सबैले गर्ने हो। त्यो सर्टेन डिएचएमा काम गरे पछाडि कि डिएस कन्भर्ट हुन्छ कि नभए डाइरेक्ट डिओएस दिनु पऱ्यो भने त्यो इक्जाम एउटा इक्जाम क्राइटेरिया हुन्छ, डाइरेक्ट इक्जाम दिनु पनि मिल्छ। अलिकति अलिक टफ छ अरे त्यो इक्जाम, मैले दिनु परेन। त्यो चाहिँ त्यसो डिओएस पनि इक्जाम चाहिँ मैले दिनु परेन, परेन, इक्जाम दिनु चाहिँ परेन।
ए, त्यो पनि परेन? ए, स्टिल त्यो युएसकैले काम गर्यो?
त्यो युएसले पनि काम गऱ्यो। त्यो मेरो चाहिँ खालि त्यो डाटा फ्लो, त्यो अझ म त डाटा फ्लो पनि दुबईकै डाटा फ्लोलाई यता ट्रान्सफर गरेँ।
ए।
त्यो डाइरेक्ट गरेँ, जुन चाहिँ थिएन दुबईभन्दा आबुधाबीमा एउटा दुइटा डकुमेन्ट बढी चाहिन्छ।
ए।
जस्तो त्यो दुबईमा जस्तो हाम्रो कलेजको इन्टर्नसिपको हुन्छ नि, हस्पिटल इन्टर्नसिप, त्यो इन्टर्नसिप यसमा छैन भने उहाँ चाहिँ छ, त्यो हाल्नु परेको थियो। अनि एउटा एक्स्ट्रा डकुमेन्ट भेरिफाई गर्नु परेको थियो त्यो। अनि त्यति गरिसके पछाडि त्यो इक्जाम पनि नचाहिने, त्यो डकुमेन्ट उताको युएसको भएकोले गर्दा चाहिँ मेरो इजिली भयो। अनि त्यस पछाडि त्यो पाएको मेरो हातमा त्यो इलिजिबिलिटी भनौँ न त्यहाँको त्यो इलिजिबिलिटी पाएको 90 डेजमा मैले त्यसलाई लाइसेन्समा एक्टिभेसन गर्नुपर्ने हुन्छ दुबईमा, आबुधाबी, उहाँ चाहिँ आबुधाबीमा त्यो 90 डेजभित्र भएन भने त फेरि त्यो इलिजिबिलिटी क्यान्सल हुन्छ, फेरि पैसा भएको छैन।
ए। ए, 90 डेज भएको छैन?
होइन, मेरो त लाइसेन्स चाहिँ बनिसक्यो, भइसक्यो नि, अब सुरुकै महिना भन्यो त्यो।
ए, हजुरको भइसक्यो।
म इनकेस जब भेटेन भने चाहिँ 90 डेज थियो। अनि म त्यो जब पाउने बित्तिकै मेरो च्यालेन्ज त्यही थियो, 90 डेजमा जब पाउनुपर्छ भन्ने थियो त्यो बेला होइन अस्टिल।
ए।
तर त्यो पाएको सायद 2 विक्समा मैले जब पाएँ।
गाह्रो छ।
गाह्रो छ त्यो ठ्याक्कै कुरा फिट फिट फिट
तर हजुरको केसमा चाहिँ युएसको सर्टिफिकेसनले गर्दाखेरि प्लस पोइन्ट भयो।
एकदम त्यो।
त्यो आबुधाबीमा धेरै जस्तो काम गर्ने म जस्तै डाक्टर साहबहरू हुनुहुन्छ, जसको चाहिँ कि युकेको डिग्रीहरू छ कि युएसको यस्तो डिग्रीहरू छ, त्यस्तो डाक्टर साहबहरू हुनुहुन्छ कि केही डाक्टर साहबहरू चाहिँ कन्भर्ट गरेर पनि डिएचएबाट पनि डिएच गरेर जानुभएको छ, तर कति चाहिँ यस्तो पनि हुनुहुन्छ। किनकि टप अलिकति इक्जाम वाइज चाहिँ मैले पनि बुझेको, मैले इक्जाम त दिएको छैन, थाहा छैन मलाई, तर अलिक गाह्रो छ अरे, सबैले त्यही भन्नुहुन्छ।
पहिला हामीले डाक्टर रविन्द्र झासँग पनि कुरा गरेका थियौँ।
हजुर, रविन्द्र हजुर।
हजुर, अब हजुर भर्खर 6-7 महिना मात्रै भयो होइन?
हजुर।
अहिले हजुरको एउटा सर्कल कन्ट्याक्टमा छ नि, हाम्रो नेपाली डक्टरहरू कति जति हुनुहुन्छ यहाँ?
हाम्रो रिसेन्ट तथ्याङ्क त्यसमा हामीले मान्न सक्छौँ अब करिब करिब हामी 45देखि 50सम्मको रेन्जसम्ममा नजिकै छौँ, अब यतिसम्म चाहिँ छौँ, तर एकै ठाउँमा कन्सन्ट्रेटेड छैन, सबैतिर फैलिएका छौँ। अब सोच्नु न, त्यति 50जना ल हामी छौँ भने पनि हामी लगभग अहिले पुग्न पुग्न 5.5 लाख 5 लाख नेपाली छौँ यहाँ। 50जनालाई हिसाब गऱ्यो भने एकजना नेपालीको भागमा, डक्टरको भागमा 50-10 हजारभन्दा धेरैजना नेपाली पर्नु पऱ्यो नि त, अझ बढी नै हो कि त्यस्तै त्यस्तै होला, 10 इन्टु 50 त्यस्तै त्यस्तै पर्न जान्छ होला।
त्यस्तैहरू खै कति हो?
त्यत्रो पपुलेसन हेर्नुपर्ने जस्तो भार छ, सायद नेपालको पपुलेसनभन्दा धेरै हामीले हेर्नुपर्छ होला त्यो यहाँ हिसाब गऱ्यो भने, त्यस्तो छ। त्यो हामी कम छौँ यहाँ, त्यो अझै नेपालीलाई मात्रै टार्गेट गर्ने भने कम छौँ हामी डक्टर यहाँ, तर त्यसको अर्थ यो होइन कि यहाँ अपर्च्युनिटी त्यति नै छ भन्ने चाहिँ होइन, गाह्रो छ जब पाउनलाई।
डाक्टर साहब, हजुरसँग कुरा गर्नु पाएँ खुसी लाग्यो।
हजुर, धन्यवाद। हजुर, मलाई पनि केही कुरा राख्न पाएँ यसमा खुसी छु।
केही छ हजुरलाई एड गर्न मन लागेको यो बाहेक?
ए बाहेक अब होइन, मैले खास चाहिँ मैले सोचेको कुरा चाहिँ अब म एउटा नेपाली डक्टर भएको नाताले मैले स्पेसली नेपाली डायस्पोरालाई कसरी सहयोग गर्न सक्छु होला त भन्ने चाहिँ मैले अलिकति भन्न मन लागेको कुरा हो। विगत 3 महिनादेखि मैले त्यहाँ सेन्ट्रल क्लिनिक हमदान स्ट्रिट अबुधाबीमा काम गरिरहँदाको दौरानमा नेपालीहरू धेरै कतिजना भेटिरहेको हुन्छ, एभ्री डे एकजना दुईजना चाहिँ नेपाली आउनुहुन्छ। अनि उहाँहरूले मसँग चिन्जानुहुन्छ, ओहो नेपाली डक्टर भन्ने चाहिँ खुसी हुनुहुन्छ। अब त्यो छुट्टै हुन्छ, मैले स्टार्टिङमा पनि कुरा राखेँ, नेपालीले मैले नेपालीलाई हेर्नु पाउँदाखेरि छुट्टै हुन्छ कुरा गर्ने कम्युनिकेसन लेभलदेखि लिएर उहाँहरूलाई पनि मैले त्यो सेटिस्फाइड गरेर ट्रिटमेन्ट गर्न पाउँछु, म पनि आफूलाई पनि खुसी लाग्छ। अनि मेरो टार्गेट चाहिँ म त्यो क्लिनिकमा बस्दाखेरि चाहिँ मैले जति सक्दो धेरै नेपालीले सेवा गर्न मैले मौका पाऊँ होइन, उहाँहरू मलाई सम्झेर केही गाह्रो पऱ्यो भने आउनु सक्नुहुन्छ। इभन मैले केही पनि गरिरहेको छु भने मैले आफ्नो पेसेन्टहरूलाई क्लिनिकमा आउने नेपालीहरूलाई चाहिँ विशेष गरी आफ्नो कन्ट्याक्ट नम्बरहरू नै केही पऱ्यो भने रिपोर्टहरू केही पठाउनु पऱ्यो भने वाट्सएपहरू डिटेल पनि दिइरहेको हुन्छु। त्यसै पऱ्यो भने मलाई हाम्रो यसमा केही गर्नु पऱ्यो भने मैले आफ्नो कन्ट्याक्ट डिटेलहरू भिडियो मार्फत केही दिन सकिन्छ होला, त्यो दिन पनि म तयार छु।
सकिन्छ।
अनि त्यो भयो भने मलाई केही सोध्नु पऱ्यो भने पनि हुन्छ, क्लिनिकको टाइमिङहरू सोध्नको लागि पनि काम लाग्छ, त्यो गर्न सक्छु मैले। अब अरू मैले के सहयोग गर्न सक्छु त्यो चाहिँ म गर्न तयार छु। नेपाली हाम्रो जुन जनसमुदायमा चाहिँ स्पेसली अब सायद म दुबईको लागि त म उहाँ छु, दुबईको लागि त सक्दिनँ होला, तर आबुधाबी र त्यहाँ आसपासमा रहनुभएको सम्पूर्ण नेपालीहरूमा चाहिँ मैले सहयोग गर्न म तयार छु। हजुर
Thank you sir.
हजुर, धन्यवाद हजुर एकदम।
हजुरलाई आज आबुधाबीदेखि दुबईसम्म आउनु भएको छ, हामीसँग कुरा गर्नलाई टाइम मिलाइदिनु भयो,
हजुर, होइन यो त त्यसको लागि त हजुरले मलाई thank you भन्दैन, मैले तपाईँहरूलाई धेरै धेरै thank you भन्नुपर्ने कुरा हो।
त्यसको लागि चाहिँ we really thankful to you.
मैले आफ्नो कुरा राख्न पनि पाएँ अनि एउटा नेपाली डक्टर आबुधाबीमा छ भन्ने कुरा देखाउने मौका पनि दिनुभयो र मेरो आफ्नो एउटा मेरो प्राइभेट आफ्नो एउटा पर्सनल स्टोरी पनि मैले सेयर गर्न पाएँ र मैले सबैलाई एउटा नेपाली डायस्पोरालाई आमन्त्रण गर्ने पनि मौका पाएँ। सबै कुराको लागि हजुरलाई धन्यवाद। अझ त्यसमा नि मलाई आफैलाई मैसम्म लिन पनि आउनुभयो, त्यसको लागि अझ धेरै धन्यवाद। त्यही हो सर।
हस्, हजुरलाई डाक्टर साहब, अब यो कुरा हाम्रो सकिँदा सकिँदै हजुरको लागि यहाँनिर केही कम्प्लिमेन्ट्री भाउचरहरू छ।
हजुर, Okay
It's not big things होइन, जस्ट एउटा हाम्रो रेस्टुरेन्ट पार्टनर्सहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ कम्प्लिमेन्ट्री भाउचर्स छ।
ओके हजुर। अनि कति धेरै अपर्च्युनिटिजहरू फेरि फेरि आउँ आउँ जस्तो लाग्यो मलाई त।
हाम्रो चाहिँ एउटा सार्जाबाट छ, होइन, हजुरको अङ्कल पनि त्यति हुनुहुन्छ होइन।
ओके ओके, हजुर हजुर, आज म ती जाने हो।
यो चाहिँ टेक होम रेस्टुरेन्ट होइन, यहाँबाट चाहिँ दुईजनाको लागि लन्च वा डिनर है, यो एउटा भयो।
ए हजुर, ओके ओके ओके, हजुर।
अनि अर्को छ एउटा चाहिँ यो घान्तुत नेपाली क्याफे, बर्दुबईमा छ।
म नाम सुनेको छु, नाम चाहिँ सुनेको छु, तर यता कता छ?
बर्दुबईमा छ।
बर्दुबई।
बर्दुबई फेरि दुईवटा छ घान्तुत नाम भएको, एउटा चाहिँ घान्तुत स्टार क्याफे भन्ने छ, त्यो चाहिँ अलि उता परपट्टि भयो।
ए हजुर हजुर,
यो चाहिँ घान्तुत नेपाली क्याफे भन्ने भयो, यो चाहिँ अलि यतापट्टि बस पार्कको छेउमा छ।
बस पार्क, अल गुबेबा बस पार्क।
ओहो, यहाँबाट चाहिँ दुईजनाको लागि स्न्याक्स है।
हजुर, ओके
अनि त्यसपछि अर्को छ एउटा, यो चाहिँ हाम्रोसँग एभरेस्ट 100 रेस्टुरेन्ट,
ओके, यो चाहिँ कुन?
त्यो पनि ठ्याक्कै अल्गुबबे बस स्टेसनसँगै छ यो पनि।
ए हजुर,
यहाँबाट चाहिँ दुईजनाको लागि लन्च वा डिनर है, यो चाहिँ डाक्टर साहबलाई हाम्रो तर्फबाट।
ओके। होइन, कति धेरै यो त कस्तो भन्दा नि सुनमा सुहागा भन्ने छ, यति सेवा त्यो बोल्ने कुराहरू राख्ने मौका पनि पाइयो, यो पनि पाइयो, यो त नसोचेको झन् कुरा भयो।
यो चाहिँ डाक्टर साहबलाई।
हस् हस्, धन्यवाद। हजुर
अनि यो सकिएपछि अझ अर्को कुरा बाँकी छ।
हजुर,
अनि अब हाम्रो पोडकास्ट सकिएपछि भोक पनि लाग्छ हामीलाई होइन, गएर अब हामी लन्च गर्ने चाहिँ कहाँ भन्दाखेरि अल्खेल गेटमा छ गोर्खा प्यालेस रेस्टुरेन्ट, त्यहाँ गएर चाहिँ मिठो खाना खाने हामी।
ए हजुर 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 हजुर, ए हजुर, ओहो, कति कुरा हो यो त। यो त छप्पर फाड्के भनेर एउटा भनाइ थियो, त्यस्तै भयो त, सबै कुरा पाइयो एकैचोटि।
नेपालमा छिटो, सजिलो र वैधानिक तरिकाबाट राम्रो एक्सचेन्ज रेटमा बिना कुनै ट्रान्सफर शुल्क पैसा पठाउन मोबाइल एप्लिकेसन ट्याप ट्याप सेन्ड तपाईँले गुगलको प्ले स्टोरबाट र एप्पलको एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँले पहिलोपल्ट पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ र मेरो कोड युज गर्नुभयो भने तपाईँले 25 दिरम्स एज अ बोनस पाउन सक्नुहुनेछ।